आदरणीय श्रोता नमस्कार। एफएम प्लस 89.1 मेगाहर्जले यसपालि केही अन्तर्क्रियात्मक कार्यक्रमहरू निर्माण र प्रसारण गर्दैछ। आजबाट हामीले कार्यक्रम सुरुवात गर्दैछौँ। हामीलाई लाग्यो ज्येष्ठ नागरिक बुवा आमाहरूसँगै बसेर यो कार्यक्रमको सुरुवात गरौँ। त्यो हुँदाखेरि हामीलाई एक किसिमको आनन्द पनि प्राप्ति हुने भयो, किनभने बुवा आमाहरूकै कारण हामी छौँ, उहाँहरूका योगदानकै कारण चाहिँ हाम्रो देश जहाँ जहाँ जसरी बढिरहेको छ यो सबैमा उहाँहरूको भूमिका छ। एउटा नागरिकले आफू ज्येष्ठ हुन्जेलसम्मको समयमा देशलाई ठुलो योगदान गरेको हुन्छ। हामी धेरै चाहिँ सम्झिन्छौँ पदीय हिसाबमा कहाँ कहाँ बसेका मानिसहरूले मात्रै योगदान गरिरहेका हुन्छन्, तर त्यस्तो पटक्कै होइन। यो घर परिवार समाज सञ्चालनका निमित्त पनि असल भूमिका निर्वाह भएन भने समाज पनि असल बाटोमा जान सक्दैन। एक किसानले होस् या राजनैतिक सामाजिक व्यक्तित्व व्यावसायिक व्यक्तित्वहरू जसले हुन्छ आफ्नो क्षेत्रबाट देशका निमित्त योगदान गर्नुभएको हुन्छ। अब हामीले सबैभन्दा पहिला सम्झिनुपर्ने किसानको कुरा। किसानले अन्न उब्जाउनेदेखि लिएर देशलाई हरेक किसिमले आत्मनिर्भर बनाउने कुरामा ज्यादै ठुलो भूमिका निर्वाह गरेको हुन्छ। तर ज्येष्ठ भइसकेपछि सबैभन्दा असुरक्षित को हुन्छ भन्दा किसान पो हो कि भने जस्तो अवस्था छ। सबैभन्दा धेरै योगदान गर्ने किसान अनि आफ्नो उमेरभरि कर्म गर्ने, श्रम गर्ने र ज्येष्ठ अवस्थामा चाहिँ फेरि स्रोतका अवस्थाहरू केही पनि नरहने खालका अवस्था पनि छन्। अब आफ्ना क्षेत्रका आफ्ना आफ्ना समस्या छन्। मैले यो किसानमै प्रवेश गरेको चाहिँ किनभने सबैभन्दा धेरै योगदान चाहिँ किसानकै हुन्छ बचाउनेमा। त्यो हिसाबले गर्दाखेरि सबै क्षेत्रको योगदान हुन्छ। सबै क्षेत्रका बुवा आमाहरूका कुरा सुनौँ भन्ने पनि हाम्रो एक किसिमको मनसाय पनि हो। र ज्येष्ठ नागरिक बुवा आमाहरूका समस्या के छन् ती विषयमा बुवा आमाहरूले आफ्ना कुरा राखिदिनुहुन्छ, जनप्रतिनिधिज्यूहरूले त्यो कुरा सुन्नुहुन्छ अनि सुनिसकेपछि ती समस्याका विषयमा आफ्ना केही सम्बोधन पनि गर्नुहुन्छ। ज्येष्ठ नागरिकसँग सम्बन्धित सङ्घ संस्थाहरू छन्, ती सङ्घ संस्थाहरूले पनि आफ्नो भूमिका निर्वाह गरिरहेका छन्। सङ्घ संस्थाहरू सेवाका निमित्त हुन्छन्। उमेरभरि आफ्नो श्रम गर्ने, पसिना बगाउने काम गर्ने अनि ज्येष्ठ नागरिक अवस्थामा पनि समाजकै सेवाका निमित्त बुवा आमाहरू लागिरहेको हामी देख्छौँ। भनिसकेपछि यो त अत्यन्त धेरै मूल्याङ्कनको पाटो हो भन्ने हामीलाई लाग्छ। त्यसकारण आदरणीय श्रोता महानुभावसँग यी सबै कुरा छोटकरीमा के कति हामीले सुनाउन सक्छौँ त्यो हिसाबले पनि यो कार्यक्रमको अन्तर्क्रियाको हामीले आयोजना गरेका हौँ। र यो अन्तर्क्रियाका लागि गौरादह नगरपालिकाले सहयोग गरेको छ र गौरादह नगरपालिकाले एफएम प्लस मार्फत केही कार्यक्रम निर्माण प्रसारणका लागि सहयोग गर्दै पनि आएको छ। नगर प्रमुखज्यू आउनु भएको छ, छत्रपति सुवेदीज्यू। म उहाँप्रति आभारी छु, आभार प्रकट गर्दछु, किनभने एउटा संरक्षकको भूमिका नै नगरपालिकाले निर्वाह गरिरहेको छ। यो यति कन्जुस्याइ चाहिँ हामीले कुरा गर्दै गर्दाखेरि गर्न हुँदैन। नगर प्रवक्ताज्यू पनि आउँदै हुनुहुन्छ, नगेन्द्र भण्डारीज्यू। त्यसै गरी कार्यक्रममा आज ज्येष्ठ नागरिक सङ्घ नगर समिति गौरादहका उपाध्यक्ष भेषराज दाहालज्यू हुनुहुन्छ। त्यसै गरी सचिव गोपीनाथ धमलाज्यू पनि उपस्थित हुनुहुन्छ। ज्येष्ठ नागरिक सङ्घ गौरादहका सदस्य अम्बिका पौडेलज्यू पनि हुनुहुन्छ। वडा कमिटीका तर्फबाट वेदनिधि रेग्मीज्यू पनि हुनुहुन्छ। ज्येष्ठ नागरिक सङ्घ वडा समिति गौरादह 7बाट हुनुहुन्छ उहाँ। ज्येष्ठ नागरिकहरूका सङ्घ संस्थाका तर्फबाट दिवा सेवा पनि यहाँ सञ्चालन हुन्छन्। गौरादह नगरपालिकामा गौरादह बजारको दुर्गा मन्दिरमा दिवा सेवा सञ्चालन हुन्छ। त्यहाँ अध्यक्ष हुनुहुन्छ कृष्ण कुमार सिटौलाज्यू, उहाँ पनि उपस्थित हुनुहुन्छ। त्यसै गरी सामाजिक व्यक्तित्व लक्ष्मी ढकालज्यू पनि उपस्थित हुनुहुन्छ। तिलचन्द्र धमलाज्यू पनि हुनुहुन्छ गौरादह 8बाट। टङ्क बोहराज्यू पनि उपस्थित हुनुहुन्छ, सामाजिक व्यक्तित्व हुनुहुन्छ, ज्येष्ठ नागरिक हुनुहुन्छ। खगेन्द्र कार्कीज्यू हुनुहुन्छ बुवा, उहाँ पनि उपस्थित हुनुहुन्छ। लक्ष्मी प्रसाद बरालज्यू पनि उपस्थित हुनुहुन्छ, उहाँ पुरानो व्यवसायी पनि हुनुहुन्छ, ज्येष्ठ बुवा साहित्य प्रेमी पनि हुनुहुन्छ, सामाजिक व्यक्तित्व हुनुहुन्छ। यसरी ज्येष्ठ बुवा आमाहरू उपस्थित हुनुहुन्छ। ज्येष्ठ दुईजना आमा पनि जानुका काफले, त्यसै गरी हिमा आचार्यज्यू पनि हुनुहुन्छ। हामी सबैलाई स्वागत गर्छौँ। अब यो कार्यक्रमलाई हामी यो अन्तर्क्रियाको कार्यक्रमलाई नै सुरुमा अगाडि बढाउँछौँ। यो ज्येष्ठ नागरिकका सवाल र गौरादह नगरपालिका भन्ने शीर्षकमा हामीले यो कार्यक्रम अगाडि बढाएका छौँ। अब सुरुमा यो सुरुवातको कार्यक्रम हुनाले म नगर प्रमुख छत्रपति सुवेदीज्यूलाई यो ब्यानर पढेर कार्यक्रम शुभारम्भ गर्दै फेरि नगर प्रमुखज्यूले केही कार्यक्रम छन्, ज्येष्ठ नागरिकको कार्यक्रम स्वभावैले त्यो प्राथमिकतामै पर्ने भयो। नगर प्रमुखज्यू पनि ज्येष्ठ नागरिककै दायरामा पर्नुहुन्छ। विशेष ज्येष्ठ नागरिकका सवालमा उहाँले चासो पनि लिनुहुन्छ र उहाँकै सल्लाहमा यो कार्यक्रम, पहिलो कार्यक्रम पनि हामीले आयोजना गरेका हौँ। हामीलाई लाग्यो यस्तो गर्दा कसो हुन्छ, सबैभन्दा खुसी उहाँले प्रकट गर्नुभएको थियो, किनभने ज्येष्ठ नागरिकहरूलाई समाजले, सरकारले, सबैले सम्मान गर्नुपर्छ। उहाँहरूको भूमिकाकै कारणले गर्दाखेरि यो विद्यमान जुन अवस्था हुन्छ यो सबैमा उहाँहरूको भूमिका हुन्छ। त्यसकारण नगर प्रमुखज्यूलाई यो अन्तर्क्रिया कार्यक्रमको उद्घाटन गरिदिनु हुँदै त्यसै गरी नगरले के गरिरहेको छ, कस्ता कार्यक्रमहरू सञ्चालन गरिरहेको छ, नगरको धारणा के छ ज्येष्ठ नागरिकहरूप्रतिको, यो समग्रमा आफ्ना कुराहरू पनि राखिदिन म आग्रह गर्दछु। किनभने नगर प्रमुखज्यू त अन्तिमसम्म रहेर सुनिसकेपछि आफ्ना कुराहरू उहाँले राख्नुहुन्थ्यो नगरका तर्फबाट। यद्यपि नगर प्रवक्ताज्यूलाई उहाँले चाहिँ त्यो जिम्मेवारी प्रदान गर्नुभएको छ भन्ने जानकारी मलाई प्राप्त भएको छ। म आदरणीय नगर प्रमुखज्यूलाई अब यो अन्तर्क्रियाको उद्घाटन गर्दै आफ्ना कुरा राखिदिनु हुन आग्रह गर्दछु।
ज्येष्ठ नागरिकका सवाल र गौरादह नगरपालिका, गौरादह नगरपालिकाको सहयोग र एफएम प्लस 89.1 मेगाहर्ज गौरादह झापाको आयोजनामा सञ्चालित यो कार्यक्रम उद्घाटन भएको म जानकारी गराउँछु। र आदरणीय बुवा आमा, रेडियो कर्मी साथी, नगर प्रवक्ताज्यू, यहाँहरू सबैलाई यस कार्यक्रममा नगरपालिकाको तर्फबाट पनि हार्दिक स्वागत अभिवादन गर्न चाहन्छु। विशेष गरेर समाजको हरेक क्षेत्रलाई मार्गदर्शन गर्ने भनेको ज्येष्ठ नागरिकले नै हो। समाज कसरी निर्माण गर्नुपर्छ, समाज हिजो कस्तो थियो, आज कस्तो छ र भोलि कस्तो बनाउनुपर्छ भन्ने कुरो, त्यो अनुभव आफ्ना ती 60 वसन्त पार गरिसकेर 70, 80, 85 वसन्त पार गरिसकेका अनुभवहरू नै आगामी दिन यो हाम्रो समाजलाई, हाम्रो पालिकालाई कतापट्टि डोर्याउन सकिन्छ भन्ने तपाईँहरूको सुझाव नै मार्गदर्शन हुन्छ भन्ने हामीले ठानेका छौँ। त्यसैले गर्दाखेरि पनि यो अन्तर्क्रियात्मक कार्यक्रम राख्नु उपयुक्त हुन्छ भनेर विभिन्न अन्य कार्यक्रम सहित यसलाई पहिलो प्राथमिकता दिएर राखिएको छ। एफएम प्लस र हाम्रो सहयोगमा एफएम प्लसले आयोजना गरेका अन्य कार्यक्रमहरू, विद्यालय सम्बन्धी कार्यक्रमहरू, आमा समूहको कार्यक्रमहरू पनि छन्। यी क्रमशः अगाडि बढ्दै जानेछन्। तर आज यो पहिलो कार्यक्रम यहाँहरूको सबै भावनालाई पनि समेटेर मैले पनि त्यसलाई एउटा मार्गदर्शनको रूपमा लिएर आगामी कार्यक्रमहरू नगरपालिकाले कस्तो बनाउँदा उपयुक्त हुन्छ भन्ने कुरो गर्नलाई समय अभावले गर्दाखेरि, विभिन्न कार्यक्रमले गर्दाखेरि म आफू उपस्थित नभए पनि नगर प्रवक्ता हाम्रो वडा नम्बर 1 वडा अध्यक्ष नगेन्द्र भण्डारीज्यू यो कार्यक्रमको अन्त्यसम्म तपाईँहरूका कुराहरू सुन्नुहुन्छ र उहाँले त्यसलाई नगरपालिकामा पुर्याउनु हुनेछ। र विशेष गरेर अहिले ज्येष्ठ नागरिकका सवालमा हामीहरूले पालिकाले नागरिकहरू, ज्येष्ठ नागरिकलाई केही त्यस्तो ठुलो कार्यक्रम त दिन सकेका छैनौँ, तर सामान्यतया सम्मानको कार्यक्रम, राज्यले दिएको सम्मानदेखि अतिरिक्त केही सम्मानका कार्यक्रमहरू सामान्य हामीहरूले दिइराखेका छौँ। र अहिलेसम्म ज्येष्ठ नागरिक भवनको रूपमा दुईटा ठुल्ठुला भवनहरू निर्माण सम्पन्न हुँदैछन्। वडा नम्बर 5 मा एउटा सम्पन्न हुँदैछ, अधुरो थियो, त्यो ज्येष्ठ नागरिक भवनको रूपमा छ। त्योभन्दा अगाडि पनि नमुना खेतीमा एउटा ज्येष्ठ नागरिक भवन बनाइएको थियो, तर जुन उद्देश्यको साथ बनाइएको थियो त्यसलाई ज्येष्ठ नागरिकले प्रयोग गर्न पाइरहनु भएको चाहिँ छैन। र अहिले वडा नम्बर 5 को बालुबथानमा सम्पन्न हुँदैछ र वडा नम्बर 3 को धोबिनियामा।
त्यहाँ पनि 50 लाखको लागतमा एउटा भवन बनिरहेको छ। त्यो भवनको उद्देश्य के हो भने त्यहाँ ज्येष्ठ नागरिकहरू भेला हुने, आफ्ना दिनचर्याहरू काट्न पनि सजिलो होस् र तपाईँहरूको अन्तर्क्रिया छलफल पनि होस्। त्यो छलफल चाहिँ सम्बन्धित वडा मात्रै होइन, हाम्रो पालिकामा पनि पुगोस्। नगरपालिकाले गरिराखेका कामको मूल्याङ्कन पनि होस्, नगरपालिकाले गर्ने कामको लागि सुझाव पनि होस्। ज्येष्ठ नागरिकको मात्रै हक हितको लागि मात्रै होइन, बाल बालिकाको लागि, महिलाको लागि, किसानको लागि, किसानको कुरा जोड्नुभयो युवराजीले, किसानको लागि कति समस्याहरू छन्, ती समस्याहरूलाई समस्त रूपमा तपाईँहरूले छलफल गरेर सुझावको रूपमा नगरपालिकामा प्राप्त भयो भने हामीले गर्न सक्ने हाम्रो अधिकार क्षेत्रभित्र रहेका कुराहरू, कतिपय त फेरि कस्तो हुन्छ भने अधिकार क्षेत्रदेखि बाहिरका कुरा अपेक्षा हुन्छ, त्यो अधिकार क्षेत्रदेखि बाहिरका कुरालाई पनि सम्बन्धित इकाइमा पुर्याउने काम नगरपालिकाले गर्छ, पुर्याउने काम, घचघच्याउने काम गर्छ। आफ्नो अधिकार क्षेत्रका कुराहरूलाई पनि सम्बोधन गर्ने काम नगरपालिकाले गर्छ। अन्त नगरपालिकाको जनप्रतिनिधिहरू अस्थायी हुन्छन्, 5 वर्षको लागि आएको हुन्छ, 5 वर्ष पछाडि जनप्रतिनिधि चेन्ज हुनसक्छ तर संस्था चेन्ज हुँदैन। र त्यो चाहिँ तपाईँहरूको सुझावहरू, तपाईँहरूले राखेका कुराहरू रेकर्डेड रूपमा त्यहाँ हामीले कार्यक्रममा समावेश गरेर अगाडि बढाउँछौँ। यही कुरो म यहाँहरूसँग राख्न चाहन्छु। र हामीहरूले यहाँहरूलाई गर्नुपर्ने सम्मान, यहाँहरूले देखेका कुराहरू, विभिन्न हाम्रा क्रियाकलापहरू, हाम्रा चरित्रहरू, हामीले निभाइरहेका भूमिकाहरूमा देखेका निर्धक्कसँगले भन्न सक्नुहुन्छ। यो तपाईँहरूले यो हलमा भनेको कुरा रेडियो सुन्ने सबैले अहिले सुनिराखेको हुन्छ। तपाईँले भनेको कुरा रेडियो सुन्ने सुन्छ, फेरि पुनर्प्रसारण पनि हुन्छ, त्यहाँ पनि सुनिन्छ। भने यो चाहिँ तपाईँहरूले हामीहरूलाई पनि सुझाव मात्रै होइन, जनता अन्य ज्येष्ठ नागरिकहरूले पनि सुन्ने भए, अझ युवाले पनि सुन्ने भए, राजनीतिक कर्मीले पनि सुन्ने भए, जनप्रतिनिधिले पनि सुन्ने भए। त्यस कारणले गर्दाखेरि आफ्ना अमूल्य सुझावहरू, आफ्ना अमूल्य विचारहरू राखिदिँदा यो कार्यक्रमलाई सफल बनाइदिनुहुन्छ भन्ने आशा र विश्वासका साथ मेरा भनाइ पनि अन्त गर्छु। म फेरि कुनै दिन तपाईँहरूसँग फेरि पुनः भेट हुन्छु। र आजलाई चाहिँ मेरो एउटा मिटिङ नै नगर शिक्षा समितिको मिटिङ 11 बजीदेखि 2 बजीदेखि अर्को कार्यक्रम परेको हुनाले म यो 1-1.5 घन्टाको समय पनि यहाँहरूलाई दिन सकिनँ, त्यसको लागि क्षमा माग्दै मेरो प्रतिनिधित्व चाहिँ नगर प्रवक्ताज्यूले गर्नुहुन्छ भन्ने म उहाँलाई अधिकार प्रत्यायोजन गर्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद नगर प्रमुखज्यू। अब नगर प्रमुखज्यूले नै यति अनुमति त दिइसक्नुभयो खुलेर आफ्ना कुरा राख्नुहोस् भन्ने सन्दर्भमा, र यो कार्यक्रमको सोच पनि हामीले त्यही कारणले पनि बनाएका हौँ र नगर प्रमुखज्यू हामीबाट बिदा हुनुभएको छ। अब हामी कार्यक्रमलाई अगाडि बढाउँछौँ। क्रमिक रूपमा नगर प्रवक्ताज्यूले अन्तिममा सबैका कुरा सुनिसकेपछि नगरको तर्फबाट आफ्ना कुरा राख्नुहुन्छ र यहाँ भएका विषयवस्तुहरूलाई नगरसम्म पनि पुर्याउनुहुन्छ भन्ने नै हाम्रो अपेक्षा हो। श्रोताबिन, तपाईँ देश विदेश विभिन्न भूभागमा रहेर रेडियो सेटमा 89.1 मेगाहर्ज एफएम प्लस, त्यसैगरी अनलाइनमा हाम्रो पात्रो एप्लिकेसन तथा नेपाली पात्रो एप्लिकेसनबाट यो अन्तर्क्रियात्मक कार्यक्रम सुनिरहनु भएको छ। ज्येष्ठ नागरिकका सवाल र गौरादह नगरपालिका। ज्येष्ठ नागरिकका के के सवाल हुन् र त्यसमा गौरादह नगरपालिका कहाँनिर छ, के गर्दैछ, आगामी दिनमा नगरपालिकाले के गर्छ भन्ने विषय नै हो यो। अब हामी कार्यक्रमलाई अगाडि बढाउँछौँ। अब म प्रतिनिधित्वको हिसाबले आफ्ना कुरा राखिदिनु हुन ज्येष्ठ नागरिकसँग सम्बन्धित सङ्घ संस्थाबाट पाल्नुभएका महानुभाव, त्यसै गरी आम ज्येष्ठ बुवा आमाहरूका तर्फबाट पनि आफ्ना कुरा राखिदिनु हुन आग्रह गर्दछु। कुरा राख्ने क्रममा ज्येष्ठ नागरिक दिवा सेवा सञ्चालन भइरहेका छन्। दिवा सेवामा के कस्ता कार्यक्रमहरू भइराखेका छन्, त्यसले ज्येष्ठ बुवा आमाहरूलाई त अलिकति सहयोग नै पुगिराखेको छ, कम्तीमा रमाउनु भएको छ, त्यहाँ आएर खुसी हुनुभएको छ, पीडा भुल्नु भएको छ। यो दिवा सेवा दुर्गा मन्दिरमा सञ्चालन भएको दिवा सेवाका तर्फबाट कृष्ण कुमार सिटौलाज्यू आउनु भएको छ, त्यहाँको अध्यक्ष पनि हुनुहुन्छ। म उहाँलाई दिवा सेवा सञ्चालन भइरहेको विषय के कस्ता क्रियाकलाप गरिरहेका छौँ र दिवा सेवाकै तर्फबाट पनि भन्नुपर्ने केही कुराहरू नगरलाई भन्नुपर्ने छन् भने ती कुरा राखिदिनु हुन आग्रह गर्दछु।
ज्येष्ठ नागरिक दिवस सेवाका सहभागी आदरणीय सज्जनहरू, त्यसै गरी नगर समितिका सचिवज्यू, त्यसै गरी एक नम्बर वडा तथा नगर प्रवक्ताज्यू, यहाँहरू सबैलाई हार्दिक नमन गर्दै मलाई यो गौरादह एफएम 89.1 मेगाहर्जमा हामीलाई यसरी बोलाएर हामीसँग अन्तर्क्रिया गर्नुभएकोमा उहाँलाई हार्दिक बधाई र धन्यवाद दिँदै, ज्येष्ठ नागरिक दिवा सेवा भनेको 60 कटेका पितामाताहरू र कहिलेकाहीँ युवा युवतीहरू पनि पाल्न आउनुहुन्छ। उहाँहरूले आफूलाई लागेको कुरा, आफूले जानेको कला व्यक्त गर्नुहुन्छ। भजन गाउने, प्रवचन गर्ने, श्लोक भन्ने र सवाल जवाफहरू, ज्ञानमञ्च कार्यक्रम चलाउने र अति हर्षका साथ राम्रो सहभागिता हुनुहुन्छ र उहाँहरू आनन्दित पनि हुनुहुन्छ। त्यो दिवा सेवा उपलब्ध गराउनुहुने हाम्रो सरकार भनौँ अथवा हाम्रो नगर प्रवक्ता भनौँ, नगर प्रमुखज्यू भनौँ, उहाँलाई म मरिमरि धन्यवाद दिन चाहन्छु। र यो दुर्गा मन्दिरमा चाहिँ विशेष गरेर धेरै नै सहभागिता, मातापिताहरूको सहभागिता छ र उहाँहरू खुसी पनि हुनुहुन्छ। हामी 12 बजेदेखि 2 बजे 2:30 बजेसम्म त्यहाँ हामी कार्यक्रम सञ्चालन गर्छौँ। र मुख्यतया अर्को कुरा भन्नुपर्दाखेरि किसानलाई अति नै कष्टदायी कुरा म यहाँहरूलाई भन्न चाहन्छु। औषधि पाएको छैन, मल पाएको छैन, मल नपाएर बिजात छ, धान पहेँलिरहेको छ। यो अरू नभए पनि बिउ, मल र औषधि चाहिँ उपलब्ध गराइदिनु भएमा कति राम्रो हुने थियो भन्दै म मेरो दुई शब्द यहीँ अन्त्य गर्न चाहन्छु। जय होस्।
धन्यवाद कृष्ण कुमार सिटौलाज्यूलाई। दिवा सेवा सञ्चालन गर्दै गर्दाखेरिका अब केही कठिनाइहरू, समस्याहरू के कस्ता छन् भन्ने विषयमै केन्द्रित हुन खोज्नु भएको हो। उहाँले आफ्ना कुरा राख्नु भएको छ। अब हामी एकचोटि आमाहरूका कुरा सुन्छौँ। ज्येष्ठ आमाहरू पनि आउनु भएको छ। उहाँहरूका तर्फबाट म जानुका काफ्लेज्यूलाई केही कुरा छन् भने आफ्ना कुरा, यहाँ नगर प्रवक्ताज्यू हुनुहुन्छ, जनप्रतिनिधिज्यूहरूलाई सधैँ सुनाउन पाइँदैन पनि, हुन त उहाँहरूले सधैँ सुन्ने गर्नुभएको छ, सकेसम्म पुरा गर्ने पनि गर्नुभएको छ। अब आज पनि केही कुरा छन् भने सुनाइदिनु हुन।
आदरणीय ज्येष्ठ नागरिक माता पिताहरू, सबैलाई मेरो नमन छ र म कहिले बोलेकी पनि छैन, केही कुराहरू जानेकी पनि छैन। यी ज्येष्ठ नागरिक अहिले यहाँ हुँदै यसरी हजुरहरूले नगरपालिकाले गर्नुभएका कार्यहरूमा हामीलाई धेरै खुसी लागेको छ। हामी बुढाबुढीलाई रमाउने, दिन काट्ने, समय बिताउने एकदम हामी खुसी छौँ र खुसी लागेको पनि छ। यसै गरी खुसी हुन पाइयोस् भन्न चाहन्छु। मेरा शब्द यति नै हुन्, म जान्दिनँ। नमस्कार।
धन्यवाद छ आमालाई। आमाले आफ्ना कुरा राखिदिनु भयो। नगरले गरिरहेका कामहरूको सन्दर्भमा आमाले प्रशंसा गर्नुभयो। राम्रा कामहरूको हामीले प्रशंसा गर्नुपर्छ। त्यसो भयो भने जनप्रतिनिधिज्यूहरूलाई पनि ए हाम्रो मूल्याङ्कन पनि हुन्छ नि भन्ने कुरा, खुसीको कुरा पनि हुन्छ। धेरैजसो चाहिँ उहाँहरूले गाली पाइरहनु भएको हुन्छ, हामीले सुनेका हुन्छौँ, रातो दिन लागिरहनु भएको हुन्छ। अब यो सेवाको क्षेत्र यस्तै नै होला भनेर पनि मन पनि बुझाउने गर्नुभएको छ, बुझाउनु पनि पर्छ, परिस्थिति त्यस्तै हो। यसपछि म समग्र ज्येष्ठ नागरिकहरूका तर्फबाट राख्नुपर्ने आफ्ना विषय आम बुवा आमालाई के लाग्छ भन्ने विषयमा हो। आफ्ना कुरा राखिदिनु हुन म आदरणीय बुवा खगेन्द्र कार्कीज्यूलाई आग्रह गर्दछु।
धन्यवाद युवराज सर। आज त्यहाँ बसेर वालतिर हेर्दा एउटा खुसी लागेको छ ज्येष्ठ नागरिकलाई। ज्येष्ठ नागरिक सम्मान राष्ट्रको पहिचान भन्ने हामी ब्यानर पढ्थ्यौँ। आज पृथक ज्येष्ठ नागरिकका सवाल र गौरादह नगरपालिका आयोजक एफएम प्लस 89.1 मेगाहर्ज यो पढ्न पाउँदा अत्यन्तै खुसी लागेको छ। ज्येष्ठ नागरिक सम्मान भन्ने शब्द नै अत्यन्तै उत्कृष्ट शब्द हो भन्ने लाग्छ हामीलाई। ज्येष्ठ नागरिकलाई 3 ठाउँ नगर प्रमुखले पनि भनिसक्नुभयो, 3 ठाउँ कार्यक्रम सञ्चालन भएको छ। त्यसमा मूल्याङ्कन गर्ने, अनुगमन गर्ने हो भने 1 नम्बरमा पर्ने दुर्गा मन्दिरै हो। यो कुरा सबैले बुझेको कुरा हो। त्यसमाथि पनि सबैतिर सञ्चालन भइरहेको छ ज्येष्ठ नागरिक दिवा सेवा। अब ज्येष्ठ नागरिकका गुनासा के हुन् त भन्ने सवालमा ज्येष्ठ नागरिकले के चाहन्छन् र खुसी हुन्छन्? ज्येष्ठ नागरिकले लत्ता कपडा र धेरै बिहान बेलुका खुवाउनुपर्छ भन्ने खोज्दैन। जो कि औषधि लिन जाँदा सजिलो तरिकाले औषधि पाइयोस्, किन्न जान नपरोस्, यो स्थानीय सरकारको वडा अध्यक्षज्यूको जिम्मेवारीमा पर्छ होला लगभग। यो दबाई सबैले पाऊँ हामीले भन्ने कामना ज्येष्ठ नागरिक सबैको भावना छ। किनकि बाबु ज्येष्ठ नागरिकले दबाई दिन्छ भनेर हामी जान्छौँ, तर ऊ त्यहाँ गएर किन्नुहोस् पनि भन्छ भन्ने कुरा गर्छन्। त्यो उहाँहरूको कुरा भाषा बोलेको मैले, मेरो होइन है। यसरी र जुन नेपाल सरकारले दिएको भत्ता छ, त्यो भत्ता चाहिँ वडा अध्यक्षज्यू यहीँ हुनुहुन्छ, वडा नम्बर 1 को, उहाँलाई हामी सदा सम्मान गर्न चाहन्छौँ। त्यो भत्ता पनि वडा वडा सम्भव भए घर घरै पुर्याउन पाए अझ धन्यवादका पात्र बन्थ्यौँ हामी भन्ने लाग्छ। र यो जुन 25,000 रुपियाँ प्रत्येक दिवा सेवा सञ्चालन भएको ठाउँमा दिइँदैछ, यो पैसा वार्षिक रूपमा यही मौसम पारेर माघ फागुन चैतभित्र पाइयो भने यो पैसा चाहिँ यसको उद्देश्य चाहिँ तीर्थयात्रा गर्ने नै होस् भन्ने गरिदिनुपर्छ भन्ने जस्तो लाग्छ वडाले अथवा नगरले यो। र अर्को कुरा, 12 बजे उपस्थित हुने, 2 बजेसम्म भजन कीर्तन गर्ने, त्यो समयमा एउटा हाम्रो बुलन्द माग चाहिँ चियाको व्यवस्था होस्, चिया अथवा बिस्कुट दिउँसोको लागि भन्ने एउटा यो हाम्रो ज्येष्ठ नागरिकको तर्फबाट यो माग रहेको छ। र दबाईको सुविधा, भत्ताको सुविधा हामीलाई घर घरमै होस् भन्ने सम्भव भयो भने, माग्न त धेरै मागिन्छ तर सम्भव हुनु पर्यो। यस कुरामा अन्य अर्थ पनि नलागोस् भन्ने कुरा म यहाँ जानकारी गराउँछु। अन्य कुरा हामीलाई ओडाले दिनुपर्ने, म वडा नम्बर 1 बसाइ मेरो 2 भए पनि वडा नम्बर 1 हो मेरो, मैले एकमै राखेको छु सबै कुरा, मेरो कार्य हुँदाखेरि एकबाटै हुन्छ। वडा नम्बर 1ले वडा अध्यक्षले, वडा अध्यक्षको तर्फबाट हामीलाई सहयोग ठुलो भएको छ। यो म हृदयदेखि हामी उहाँलाई स्वागत सम्मान गर्न चाहन्छौँ। नगरपालिकाले वर्षैपछि यो जानकी सेवालय मन्दिरमा 18 पुराणको लक्ष्य राखेको छ हामीले। त्यो पुराणको लागि पहिलो वर्ष हामीले पत्राचार गयौँ, अब त्यहाँदेखि यता 4-5वटा पुराण भयो अहिलेसम्म हामी नगरपालिका स्वयं गएका छैनौँ। त्यो 18 पुराणको लक्ष्य हामीलाई पुराणमा केही सहयोग होस् भन्ने माग गर्न चाहन्छु म यो हलबाट। र हामीले पाँचौँ पुराण सुसम्पन्न गरिसक्यौँ। अहिले जुन ओडाले नगरले दिएको जुन चिया खाने पैसा लिएर हामीले खोटाङ जिल्लाको हलेसी अस्तिको दिन लगेर हिजो मात्रै ल्यायौँ हामीले 51 जना मान्छे जानकीश्वरबाट। योभन्दा अगाडि दुर्गा मन्दिरले यता पूर्वतिर कहाँ कहाँ लगेर ल्याउनु भयो। यो पैसा कुनै पनि पैसा हामीले ज्येष्ठ नागरिकको चित्त दुखाएर तलमाथि नगरिकन उहाँको माग अनुसार हामीले उहाँलाई चित्त बुझाएका छौँ। यो कुराको सन्देश राम्रो जाओस् भन्ने पनि कामना गर्न चाहन्छु। र हामीलाई अन्य कुरा भन्दा पनि दिउँसोको चिया अथवा बिस्कुट केहीको चाहिँ बन्दोबस्त भए अत्यन्तै राम्रो हुने थियो भन्ने लाग्छ। यिनै कुरा म राख्दै यहाँबाट बाहिरिन चाहन्छु। जय होस्।
धन्यवाद बुवा खगेन्द्र कार्कीज्यूलाई। आदरणीय श्रोतावृन्द, ज्येष्ठ नागरिकका सवाल र गौरादह नगरपालिका भनेर हामीले यो अन्तर्क्रियात्मक कार्यक्रम गरिरहेका छौँ। सरकारवालाहरूले आफ्ना कुरा राखिरहनु भएको छ। विभिन्न सङ्घ संस्थादेखि स्थानीय बुवा आमाहरू, यो प्रतिनिधिमूलक कार्यक्रम मात्र हो। धेरै बुवा आमाहरू घरमा हुनुहुन्छ, घर घरमा आफ्ना पीडा होलान्, व्यथा होलान्, खुसी होलान्, सबै कुराहरू अनुभूत गरिरहनु भएको छ, बसिरहनु भएको छ। तर यसले सबैको पक्ष समेटोस् भन्ने चाहिँ हाम्रो अपेक्षा हो। त्यस कारणले गर्दाखेरि यो कुरा राख्ने क्रममा पनि अब हामी वडा समितिका कुरा सुन्छौँ। वडामा के कस्ता समस्या छन्, वडा कमिटी ज्येष्ठ नागरिकका वडा समितिहरू के गरिरहेका छन्, समग्रमा भोलिका दिनमा के गर्ने भन्ने केही सोच पनि छ भने त्यो पनि राखिदिनु होला। र समग्रमा गाउँ गाउँका बुवा आमाहरूको अवस्था वडामा हुनाले, जस्तै हामी वडाध्यक्षज्यूहरू घर घरमा सम्मका समस्या बुझ्नुहुन्छ भन्ने लाग्छ हामीलाई, त्यस्तै वडा कमिटी ज्येष्ठ नागरिक पनि वडा वडामा बुवा आमाहरूसँग पुग्ने खालको सोच पनि भएर विस्तार गरिएको हो। समग्रमा यो विषयमा म वेदनिधि रेग्मीज्यू हुनुहुन्छ, उहाँ चाहिँ ज्येष्ठ नागरिक सङ्घ वडा समिति गौरादह 7बाट हुनुहुन्छ। आफ्ना कुरा संक्षेपमा राखिदिनु हुन आग्रह गर्दछु।
धन्यवाद सञ्चालकज्यू। गौरादह नगरपालिका वार्ड नम्बर 1 का अध्यक्ष, उपस्थित ज्येष्ठ नागरिकका प्रतिनिधिहरू र रेडियो एफएमका कर्मचारी साथीहरू, ज्येष्ठ नागरिकका समस्याहरू निकै निकै भयावह रूपमा छन्। ज्येष्ठ नागरिकहरू उमेर बढ्दै गयो अनि शरीरको दुर्बलता बढ्दै जान्छ। यसले जीवनमा साह्रै कमजोरीको अवस्था सिर्जना गर्छ। यसमा यो बिर्सिने रोग, जति उमेर पाको हुँदै गयो त्यति बिर्सिँदै जाने, आँखा देख्न कम हुँदै जाने, दाँतहरू दुख्दै जाने, अल्जाइमर्सहरू जस्ता रोगहरू बढ्दै जान्छन्। त्यसमा यो गौरादह नगरपालिकाले स्वास्थ्य शिविरहरू सञ्चालन गरेर यसका यो सानो सानो जस्तै दाँतको समस्या, आँखाको समस्या, अल्जाइमरको समस्या अनि यस्ता सामान्य रोगहरूको शिविर सञ्चालन गरेर ज्येष्ठ नागरिकलाई घरमै अथवा सानो सानो क्षेत्रमा यस्तो सेवा उपलब्ध गराइदिनु म नगरपालिकासँग अनुरोध गर्दछु। दीर्घ रोगको बारेमा, दीर्घ रोग क्यान्सर जस्तो रोग अनि यो टिबी, कहिलेकाहीँ हैजा पनि लाग्ने गर्छ। यसमा पनि नगरपालिकाले ध्यान नै दिनुपर्छ होला। हाम्रो ज्येष्ठ नागरिकको गार्जियन त नगरपालिका हो। अहिले नेपाल सरकारले पनि ज्येष्ठ नागरिकको बारेमा केही कुरा बोलेको हुनाले यसको बारेमा पनि नगरपालिकाले केही सोचिदिन्छ कि भन्ने हाम्रो आश हो। अनि चलायमानमा कठिनाई, ज्येष्ठ नागरिकहरू घरमै बसिराख्ने अनि हिन्डुल गर्न अशक्त भएको हुनाले यस्तैलाई हो हाम्रो यो हामीले ज्येष्ठ नागरिक दिवा सेवा सञ्चालन गरेको। त्यसमा नगरपालिकाले टोल टोलमा एउटा ठाउँ एउटा मन्दिरमा भन्दा पनि टोल टोलमा चौतारेहरू बनाएर त्यस्तो ठाउँमा पनि यो ज्येष्ठ नागरिकहरूलाई कार्यक्रम सुविधाजनक कार्यक्रम गरिदिने हो भने अलि साह्रै पाएको ज्येष्ठ नागरिक पनि त चलायमान हुन्छन् शरीरमा भन्ने मलाई लाग्छ। जस्तै कृष्ण दाई तलबाट आउनुहुन्छ साइकलमा अनि उहाँको टाढै पर्छ, त्यही नजिकै क्षेत्रको भएदेखि उहाँ जस्तै धेरै मान्छेहरू त्यहाँ लाभान्वित हुने थिए भन्ने मलाई लाग्छ। अनि आयमा असुरक्षा, ज्येष्ठ नागरिकहरूको अहिले सम्पत्ति जिउनीमा राख्ने चलन छ। त्यो जिउनीमा राखेको सम्पत्ति बेच्नु पर्यो भने अहिले छोरा बुहारीहरूलाई साँची राख्नुपर्ने अनि नगद हुँदैन। नगद नभइकन ज्येष्ठ नागरिकहरू 80-90 वर्षका बाबीहरू गएर खेती गर्न सक्ने सम्भावना पनि छैन। त्यसकारण यो आयमा सम्पत्तिमा ज्येष्ठ नागरिकको सुरक्षित कसरी गर्ने भन्ने पनि एउटा नेपाल सरकारलाई ऐन बनाउनलाई नगरपालिकाहरूले केही सहयोग केही सुझावहरू दिनुपर्छ कि जस्तो मलाई लाग्छ। अनि भत्ता ज्येष्ठ नागरिकलाई दिएको छ, त्यो भत्ता पनि कसै कसैको परिवारमा चाहिँ यो झगडाको बिउ पनि बनेको छ। यो भन्दा पनि अर्को के छ भने लिन जाँदा पनि प्राय प्राय अहिले सुरक्षाको कारणले ब्याङ्कहरू तलमाथि छन्। ज्येष्ठ नागरिकहरू अपाङ्गहरू त्यो टाढा चढ्न पनि गाह्रो हुने भएकोले यसलाई अघि हाम्रो खगेन्द्र दाइले भने जस्तै, यो कृष्ण दाइले भन्नुभयो कि कसले भनेको थियो, टोल टोलमा अथवा कर्मचारी खटाएर अशक्तहरूलाई जो टाढामाथि चढ्न सक्नुहुन्न, जो घरमै जान पनि सक्नुहुन्न, अब जसको त्यो सिटीमा जान सक्ने अवस्था पनि रहँदैन, अर्काले सहयोग गरिदिनुपर्छ। त्यस्ता मान्छेहरूलाई चाहिँ घरमै गएर वडाले व्यवस्था गरिदिनुपर्छ होला जस्तो मलाई लाग्छ। अनि परिवार ज्येष्ठ नागरिकको मानसिक तनावमा हुनुहुन्छ, एक्लै बस्नु परेको छ घरमा, अनि छोराबुहारी अथवा छोडेर विदेशतिर जानुभएको छ। अझै कतिसम्म पनि सुनिन्छ भने तपाईँ कि बाबुआमा छोड्नुहोस् कि मलाई छोड्नुहोस् भनेर अहिले बुहारीहरूले छोरालाई दबाब दिने पनि अवस्था सिर्जना भएको छ। यसको अन्त्य नेपाल सरकारले पनि कसरी गर्ने र अब यस्तो अवस्था पनि सिर्जना भएको छ। यसमा नियमित स्वास्थ्य परीक्षण गराउने अघि मैले भनिहालेँ, सन्ततिको सहारा छोराछोरीहरूलाई हेर्ने वातावरण कसरी बनाउने, यसमा चाहिँ कक्षा 4 देखि अब 5 देखि एउटा किताबै बनाएर पाठ्यक्रममै राखेर ती साना साना सन्ततिहरूले छोरा त्यो बाबुआमालाई हेर्ने वातावरण सिर्जना गरिदिएदेखि हुन्छ जस्तो मलाई लाग्छ। अनि हल्का व्यायामको व्यवस्था, सामाजिक क्रियाकलापमा सहभागिता, आर्थिक व्यवस्थापनमा त्यो बाबुआमा कति पैसा दिँदाखेरि खुसी हुन्छन् त्यो छोराछोरीले बुझेर, लु बुवा तपाईँलाई 2000 3000 4000 दिन थाल्यो भने हो मेरो छोराले त पैसा दिन्छ भने बाबुआमाको सन्तुष्टि हुन्छ। खर्च चाहिँ गर्नुहुन्न, फेरि छोरालाई दिनुहुन्छ, तर सन्तुष्टि चाहिँ हुन्छ। अनि अलिकति मलाई भन्नै लाग्यो, नगरपालिका यहीँ हुनुहुन्छ, हामीलाई बाजा दिएको थियो पहिला, त्यो बाजाभन्दा पछाडि चाहिँ हामीलाई दिएको छैन। बाजा साह्रै डुप्लिकेट परेर कुनै बजेन, सायद अहिले मादल कसैको बज्दैन होला, हार्मोनियम त्यस्तै, मादल त्यस्तै, त्यो झ्याम्टा त्यस्तै, झ्याली त्यस्तै। त्यसरी दिनुभन्दा ओरिजिनल सामान दिन चाहिँ म अनुरोध गर्छु नगरपालिकालाई। यो पैसा दिए त हामी छानी छानी किन्थ्यौँ, तर त्यो पैसा दिने व्यवस्था हुँदो रहेछ हामी नगरपालिकाको देखाइ हो। अब त कर्मचारीले कमिसनको कुरा हो कि व्यापारीले ठगेको हो कि, पहिले पहिले पुरोहितलाई छाता दान गरे जस्तो ज्येष्ठ नागरिकलाई दान दिने परिपाटी आयो। यो दान दिने परिपाटी चाहिँ नगरपालिकाले नगरोस् भन्ने मलाई लाग्छ। अर्को सङ्गठन विस्तारमा हामी ज्येष्ठ नागरिक नगर समिति छौँ, अनि नगरपालिकाको बजेट आउँछ, नगरपालिकाले आफै बजेट सञ्चालन गर्ने। त्यो बजेट हामीलाई दिएदेखि हामी सङ्गठन निर्माण त गर्थ्यौँ नि त। हामी अधिवेशन गर्ने पैसा छैन, बैठक गर्ने पैसा छैन, हिजो गोपी सर कहाँ बसेको चिया नखाइकन हामी बैठक गर्नु पर्यो, यस्तो अवस्था छ। कमसेकम त्यो बैठक बस्दाखेरि त्यो समितिले चिया खाने पैसा चाहिँ नगरपालिकाले दिनु पर्यो नि त, अनि न सङ्गठन विस्तार हुन्छ। यी यावत कुराहरू छन्। अब बोल्दा बोल्दै धेरै हुन्छ, म बिदा हुन्छु। हवस् त, धन्यवाद।
धन्यवाद छ वेदनिधि रेग्मीज्यूलाई। उहाँ चाहिँ ज्येष्ठ नागरिक सङ्घ वडा समिति गौरादह 7 का अध्यक्ष हुनुहुन्छ। उहाँले खुलेर समस्याहरू राख्नु भएको छ, सुनाउने नै हो र जनप्रतिनिधिज्यूहरूले त्यसको सम्बोधन गर्नुहुन्छ। यही अपेक्षाले पनि यो कार्यक्रम हामीले आयोजना गरेका हौँ। नगरपालिकाले नै यस्तो कार्यक्रम चाहिँ आयोजना गर्नुपर्छ भनिसकेपछि त सुन्नलाई नै हो भनेर हामीले बुझ्नुपर्ने हुन्छ। अब हामीले ओडाको कुरा सुन्यौँ, अब हामी नगरतिर प्रवेश गरौँ। ज्येष्ठ नागरिक सङ्घ नगर समिति उपाध्यक्षज्यू पनि आउनु भएको छ। अब नगरको तर्फबाट ज्येष्ठ नागरिक सङ्घ नगर समिति गौरादहका सचिव आदरणीय गोपीनाथ धमलाज्यूलाई नगर समिति के गर्दैछ, के कस्ता कार्यक्रमहरू गरिरहेको छ र अपेक्षा केही छ स्थानीय सरकारसँग भने त्यो विषयमा पनि कुरा राखिदिनु हुन आग्रह गर्दछु।
धन्यवाद। एफएम प्लस 89.1 मेगाहर्जका निर्देशक आदरणीय युवराज भट्टराईज्यू, आजको यस कार्यक्रमका प्रमुख अतिथि गौरादह नगरपालिकाका नगर प्रमुखज्यू, विशिष्ट अतिथिको रूपमा गौरादह वडा नम्बर 1 का वडा अध्यक्ष एवं नगर प्रवक्ता आदरणीय नगेन्द्र भण्डारीज्यू, वडा समितिबाट पाल्नुहुने नगर कमिटी ज्येष्ठ नागरिकका उपाध्यक्षज्यू, नगर समितिबाट पाल्नुहुने आदरणीय सहकर्मी मित्रहरू र ज्येष्ठ नागरिक दिवा सेवा सञ्चालनबाट पाल्नुहुने आमा बुवाहरू, यहाँहरू सबैमा ज्येष्ठ नागरिक नगर समिति गौरादहको तर्फबाट हार्दिक आभार एवं कृतज्ञता व्यक्त गर्न चाहन्छु। समय छोटो छ, म केही महत्त्वपूर्ण कुराहरूलाई डाटाबेसको आधारमा यहाँहरूको बीचमा राख्ने अनुमति चाहन्छु। गौरादह नगर समिति 78 सालभन्दा अगाडि जिल्ला ज्येष्ठ नागरिक सङ्घको मातहतमा एउटा ब्रान्चको रूपमा रहेर काम गरिरहेको थियो र हामीलाई केही केही व्यवहारिक कठिनाइहरू पनि आइलागे। काम गर्ने सवालमा, कुनै काम गर्दाखेरि लागेको खर्च निकासा गर्ने सवालमा अप्ठ्यारो महसुस भएकाले गौरादह नगरपालिका सङ्घ संस्था दर्ता सम्बन्धी ऐन 2075 को दफा 4 बमोजिम हामीले 2078 साल चैत्र 23 गतेमा गौरादह ज्येष्ठ नागरिक नगर समिति भनेर दर्ता गरियो र आधिकारिक रूपमा त्यो संस्था दर्ता भइसके पछाडि त्यसैका नाममा आफ्ना गतिविधिहरू सञ्चालन गरिरहेको छ। र अहिले गौरादह नगरपालिकाभित्र हामी 552 जना आजीवन सदस्यहरू रहेका छौँ र ज्येष्ठ नागरिक जो 60 वर्ष उमेर पुगेको उहाँहरूसँग 1000 रुपियाँ लिएर हामीले आजीवन सदस्यता वितरण गर्ने गर्दछौँ र अहिलेसम्मको हाम्रो तथ्याङ्कमा 552 जना चाहिँ आजीवन ज्येष्ठ नागरिक सदस्यहरू रहनुभएको छ। र 78 सालमा हाम्रो संस्था आधिकारिक रूपले नगरपालिकामा दर्ता भइसके पश्चात नगरपालिकाकै आर्थिक सहयोग र ज्येष्ठ नागरिकहरूको सक्रियता र क्रियाशीलतामा केही महत्त्वपूर्ण कामहरू हामीले नगरपालिकाभित्र सम्पन्न गरेका छौँ। ज्येष्ठ नागरिक सम्मान कार्यक्रमलाई हामीले पहिलो प्राथमिकताको रूपमा राखेर उमेरको हद तोकेर कहिले 80 वर्षभन्दा माथि र कहिले 90 वर्षभन्दा माथिका वृद्ध वृद्ध बुवा आमाहरूलाई सम्मान गर्ने गरेको छ र पोषणयुक्त वितरणहरू, पोषणयुक्त सामग्रीहरू, खाद्य सामग्रीहरू पनि हामीले ज्येष्ठ नागरिक मातापिताहरूलाई वितरण गरेका छौँ। ज्याकेट वितरण गरेका छौँ, कुनै कुनै वडाहरूमा लट्ठी वितरण गरेका छौँ, न्यानो ब्ल्याङ्केट पनि वितरण गरेका छौँ। अस्ति मात्रै पनि हामीले गौरादह वडा नम्बर 6 मा लगभग 100 थान ब्ल्याङ्केटहरू वितरण गऱ्यौँ। पानी तताउने जार वितरण गरेका छौँ, झुल वितरण गरेका छौँ। तीर्थ भ्रमण अर्थात् तीर्थाटन पनि गराउने काम गरेको छ। खास गरिकन 1 नम्बर वडाले, 6 नम्बर वडाले चाहिँ यी कार्यहरू सम्पन्न गरेको छ। र अघि 1 नम्बर वडामा चाहिँ 3वटा दिवा सेवाहरू सञ्चालन भएका छन्, तर हाम्रो तथ्याङ्कमा अरू ठाउँहरू पनि दिवा सेवा सञ्चालन भएका ठाउँहरू रहेका छन्। 1 नम्बर वडामा 3वटा मन्दिरहरूमा जानकेश्वर शिवालय मन्दिर, दुर्गा मन्दिर र पञ्चेश्वर शिवालय मन्दिर, त्योदेखि बाहेक 4 नम्बर वडाको तल डोरामारीमा एउटा ज्येष्ठ नागरिक चौतारी भन्ने छ होइन, त्यहाँ पनि यो दिवा सेवा सञ्चालन भएको छ। 5 नम्बर वडाको बालुबथानमा पनि सञ्चालन गरिएको छ, 7 नम्बर वडामा पनि सञ्चालन गरिएको छ र 9 नम्बर वडामा पनि सञ्चालन गरिएको छ। र अर्को हामीले 9 नम्बर वडामा ज्येष्ठ नागरिक मातापिताको बीचमा एउटा हाजिरी जवाब प्रतियोगिता पनि सञ्चालन गऱ्यौँ हामीले होइन। धार्मिक कुराहरूलाई नै अलिक बढी चाहिँ प्रश्नहरू समावेश गरेर। त्यस्तै अर्को छ विद्यार्थीहरूको बीचमा स्कुल लेभलमा 10 कक्षा, 11 कक्षा र 12 कक्षाका विद्यार्थीहरूको बीचमा अन्तर्पुस्ता ज्ञान हस्तान्तरण भन्ने कार्यक्रम पनि हामीले सञ्चालन गर्ने गरेको छ र धेरै हाई स्कुलहरूमा यो कार्यक्रमहरू हामीले सम्पन्न गरिसकेका छौँ। र यसपालिको यो आर्थिक वर्षमा यो सेसन सुरु भइसके पछाडि यो कार्यक्रम सञ्चालन गर्नुपर्छ भनेर लगभग महिला बालबालिका तथा ज्येष्ठ नागरिक शाखासँग मैले लबिङ गरिसकेको छ होइन। अब अहिलेसम्म नगरपालिकाले गर्दै गरेका कुराहरू यिनै रहे। र अब तथ्याङ्कले के भन्दो रहेछ भने 2078 सालको तथ्याङ्कमा 29 लाख जनसङ्ख्या, ज्येष्ठ नागरिकहरूको 29 लाख जनसङ्ख्या नेपालमा रहेछ, जसले प्रतिशतमा कन्भर्ट गर्दाखेरि लगभग 10% जनसङ्ख्या चाहिँ ज्येष्ठ नागरिकहरू रहेछन्। र यो ज्येष्ठ नागरिक पनि जस्तो 60 वर्षदेखि 69 वर्ष उमेर जुन समूह छ, यो उमेर समूहलाई चाहिँ युवा ज्येष्ठ नागरिक भनेर राज्यले वर्गीकरण गरेको रहेछ। 70देखि 79 सम्मलाई सामान्य र 80 प्लसलाई वयोज्येष्ठ नागरिक भनेर राज्यले त्यसरी डिफाइन गरेको रहेछ। र अहिले अर्को प्रकारबाट हेर्दाखेरि के देखियो भने ज्येष्ठ नागरिकहरू लगभग समाजमा चार प्रकारका देखिएको छ। एउटा पैतृक सम्पत्ति प्रशस्त भएको ज्येष्ठ नागरिक, एउटा पेन्सन होल्डर ज्येष्ठ नागरिक, एउटा असहाय ज्येष्ठ नागरिक र अर्को अशक्त ज्येष्ठ नागरिक। र राज्यले यो पैतृक सम्पत्ति प्रशस्त भएको नागरिकमाथि हेर्ने दृष्टिकोण, पेन्सन होल्डरमाथि हेर्नुपर्ने दृष्टिकोण, असहाय र अशक्त नागरिकहरूमाथि हेर्नुपर्ने दृष्टिकोणका बारेमा पनि केही सोच्नुपर्छ कि भन्ने मलाई लागिरहेको छ। र जस्तो ज्येष्ठ नागरिकको सवालमा राम्रा राम्रा ऐनहरू बने 2063 साल र 2065 सालमा, जस्तो त्यो ऐनले वृद्ध भत्ताको व्यवस्था गर्यो, सवारी साधनमा आरक्षित सिटको व्यवस्था त भयो ऐनमा, तर त्यो कार्यान्वयन पक्षमा त्यो त्यति दर्बिलो देखिएको छैन। अब बसहरूमा यात्रा गर्दाखेरि ज्येष्ठ नागरिक सिट भनेर भनिरहेको हुन्छ, तर त्यहाँ एउटा 20 वर्ष लक्का जमानी मान्छे बसिरहेको हुन्छ। गाडी स्टाफहरूले पनि ल बुवा आमा आउनुभयो ज्येष्ठ तिमी उठ भनेर राख्ने व्यवस्था गरिरहेको देखिँदैन। अर्को यातायातमा 50% छुट भनेर पनि भनिएको छ, तर त्यो 50% छुटको व्यवस्था पनि त्यति आधिकारिक रूपमा हुन सकेको छैन। अब स्वास्थ्य बिमालाई पनि अलिकति सङ्कुचन गर्न खोजिएको जस्तो देखियो होइन। जस्तो लाख रुपियाँको हुँदाहुँदै अब अहिले आउटडोरमा चाहिँ 25,000को सीमाङ्कन तोकेको कुरा आइसकेको छ। त्यस्तै अब राज्यले केही गर्नुपर्ने महत्त्वपूर्ण कुराहरू चाहिँ यसो अध्ययन गर्दा के देखियो भने अंश दिने बाबुआमा जो हुनुहुन्छ, अंश दिने बाबुआमाहरूको जीवनको अन्त्यसम्म ग्यारेन्टी गर्नुपर्दछ उक्त सन्तानका छोराछोरीहरूले। एउटा अहिले खड्केको विषय त्यो देखिएको छ। अर्को कुरा, पैतृक सम्पत्ति नहुनेहरूलाई चाहिँ राज्य संरक्षक भएको कारणले राज्य स्वयंले संरक्षण गर्नुपर्दछ। पैतृक सम्पत्ति हुनेका हकमा त उक्त सन्तानले गर्लान् होइन, राज्यले अङ्कुश लगाउनु पर्यो। तर पैतृक सम्पत्ति नभएका ज्येष्ठ नागरिक असहाय पनि हुनुहुन्छ, त्यस्ताको हकमा चाहिँ स्वयं राज्यले संरक्षण गर्नुपर्ने देखिन्छ। र अर्को कुरा, अब मुलुकको अस्थिर राजनीति, शैक्षिक बेरोजगारी, यी आदि समस्याले गर्दाखेरि देशमा युवा पङ्क्ति रहने सक्ने अवस्था रहेन र जो युरोप अमेरिका छिरेका छन् उनीहरू त रिटर्न ब्याक हुने सम्भावना कमै रहन्छ। खाडी क्षेत्र जानेहरू पनि कोही 15 वर्ष कोही 20 वर्ष बस्नुपर्ने एउटा कन्डिसन पनि रहेको हुँदाखेरि सेवाग्राम अथवा वृद्ध आश्रमहरू चाहिँ हरेक पालिकाहरूले निर्माण गर्नुपर्ने जस्तो देखिन्छ। त्यो तीर्थस्थल पनि होस्, जहाँ मन्दिरको पनि व्यवस्था गरियोस्, पार्कको पनि व्यवस्था गरियोस्, आवास र भोजनालय सहितको व्यवस्था गरियोस्, त्यस पछाडि प्रवचन हलको पनि व्यवस्था गरियोस् र पत्र पत्रिका र पुस्तकालयहरूको पनि व्यवस्था गरियोस् र टेलिभिजनको पनि व्यवस्था गरियोस् भन्ने माग राख्न चाहन्छौँ। र अब अहिले राज्यले दिँदै आएको जुन यो ज्येष्ठ नागरिक भत्ता छ, वास्तवमा यो अपुग हो कि जस्तो लागिरहेको छ। त्यसैले 65 वर्षभन्दा माथि उमेर पुग्नुभएका ज्येष्ठ नागरिकलाई न्यूनतम मासिक 10,000 सम्म भयो भने अलिकति उहाँहरूको जीवनमा केही सहजीकरण हुन्छ कि भन्ने खालको कुरा पनि रहेको छ। त्यस्तै कहिलेकाहीँ परिवारजनबाट र आफन्तजनबाट ज्येष्ठ नागरिकहरूलाई मार्ने धम्की, दुर्व्यवहार गर्ने जस्ता कुरा पनि यदाकदा समाजमा देखिएको हुँदा उक्त कुरालाई न्यूनीकरण गर्नको लागि चाहिँ यो हटलाइनको व्यवस्था गर्नुपर्छ राज्यले भन्ने पनि लागिरहेको छ। र साथै अघि यहाँ केही साथीहरूले कुरा पनि उठाउनुभयो, हाम्रो वेदनिधि सरले, जस्तो यो वाद्यवादन सामग्रीहरू त वितरण गरियो तर ती गुणस्तरहीन भए, गुणस्तर युक्त भएनन् भन्ने खालको कुरालाई अलिकति म जोड्न चाहेँ। यो बाजागाजा सहित बाजागाजा बजाउने तालिमको व्यवस्था पनि नगरपालिकाले गरिदियो भने सहज हुने थियो भन्ने एउटा कुरा। र अघि यहाँ किसानको कुरा पनि उठिरहँदाखेरि विषयवस्तु त धेरै होलान्, समय छोटो छ। जस्तो अब गौरादहमा कोल्ड स्टोर छैन, मलाई हिजो पनि अलिक टाढाको एकजना साथीले गौरादहमा कोल्ड स्टोर छ कि छैन हो, अलिकति आलु मैले स्टोरेज गर्नुपर्ने थियो भनेर सुनाउँदै हुन्थ्यो होइन। अनि अब उत्पादित जुन किसानका सामग्रीहरू हुन्, अब तिनीहरूले उचित बजार पाउन सकेका छैनन्, उचित मूल्य पाउन सकेका छैनन्। त्यसको कुरामा पनि नगरपालिकाले चासो राखोस् भन्ने कुरा चाहिँ यहाँहरूको बिचमा राख्दै प्रश्न उत्तरको सवालमा केही कुरा आवश्यक परे फेरि यहाँहरूको बिचमा उभिने बाचा व्यक्त गर्दै यहाँहरूसँग बिदा हुन चाहन्छु। हवस् त, नमस्कार, धन्यवाद।
धन्यवाद गोपीनाथ धमलाज्यू। उहाँ ज्येष्ठ नागरिक सङ्घ नगर समिति गौरादहका सचिव हुनुहुन्छ। उहाँले समस्या पनि राख्नुभयो, के गरिरहेका छौँ भन्ने सन्दर्भको पनि जानकारी गराउनुभयो। अब हामी अन्त्य अन्त्यतिर आउँदै गएका छौँ। अन्त्य अन्त्यतिर एकचोटि आमाका कुरा सुनौँ, आमाहरूका व्यथा के छन् समग्रमा यो सामाजिक कार्यमा, उद्यमशीलताको क्षेत्रमा गौरादह लाइब्रेरीको व्यवस्थापककै भूमिकाको रूपमा पनि लामो समय सेवा गर्नुहुने आदरणीय अम्बिका पौडेलज्यू हुनुहुन्छ। म उहाँलाई आमाहरूका, ज्येष्ठ आमाहरूका पनि केही व्यथा छन् कि, कथा छन् कि, यी कुरालाई पनि सम्बोधन गरिदिए हुन्थ्यो भन्ने बुझेका कुराहरू छोटकरीमा राखिदिनु हुन आग्रह गर्दछु। त्यसपछि हामी नगर प्रवक्ताज्यूसम्म पुग्छौँ र उहाँले विषयहरूको सम्बोधन गर्नुहुनेछ। आदरणीय अम्बिका पौडेलज्यू।
धन्यवाद। आज यस एफएम प्लसमा दुई चार शब्द राख्ने जुन मौका दिनुभएको छ त्यसको लागि मुरी मुरी धन्यवाद दिन चाहन्छु र आफ्ना लागेका जिज्ञासाहरू, आफ्ना लागेका समस्याहरू, आमा दिदीबहिनी महिलाहरूको क्षेत्रमा लागेका समस्याहरू बारेमा पनि केही आवश्यकताहरू र यहाँ नगरमा र राज्यमा नै पुगोस् भन्ने हेतुले मेरा केही दुई चार शब्द राख्न चाहन्छु। र आमा दिदीबहिनीहरू भनौँ न, ज्येष्ठ आमा दिदीबहिनीहरू सबैका क्षेत्रबाट विभिन्न समस्याहरू त आएकै छन्। जस्तै असुरक्षितको अवस्था छ। महिला दिदीबहिनीहरूलाई सबभन्दा त असुरक्षितको, देशमा असुरक्षितको व्यवस्था छ। यो असुरक्षितको व्यवस्थालाई कसरी सुरक्षित गर्दै लाने त, अथवा यो हाम्रा क्षेत्रहरूमा पनि कसरी सुरक्षित गर्दै लाने त भन्ने कुराहरूको पनि म अनुरोध गर्न चाहन्छु। र महिलाहरू जस्तो जनसङ्ख्याको हिसाबले 100%मा 50% महिलाहरू रहेका छौँ, जसमा 33% मात्रैको खाका निस्किन्छ, जसले गर्दा आधा आकाश महिला कसरी भए त भन्ने कुरा पनि यहाँ अगाडि आउँछ। र हाम्रो ऋषि धमला, सरी, हाम्रो धमला सर, सचिव सरले धेरै कुराहरू ज्येष्ठ नागरिकको राखिसक्नु भएको छ र ती कुराहरू अति आवश्यक पनि छन्। र हाम्रो ज्येष्ठ नागरिक आमाहरूलाई, आमा बुवा नै भनौँ, आमा बुवाहरूलाई यो बिर्सिने रोग जस्तो अल्जाइमर्स रोग लागेको अवस्थामा कसरी त्यसलाई चाहिँ व्यवस्थित गर्ने भन्दा अब जस्तो हामीले तालिम दिएका थियौँ ठाउँ ठाउँमा, यो झापा जिल्ला सङ्घबाट, त्यति बेला म झापा जिल्ला सङ्घको सदस्य पनि थिएँ र तालिम दिँदाखेरि घरमा बुहारीले दिएको पीडा छोराहरूले छोरीहरूले दिएको पीडा, जस्तै बुढी आमाले घरमा खाना दिएको छ भने एकछिनमा ती छरछिमेकी आएर त्यो खाना सोद्धाखेरि अह दिएको छैन नानी, मलाई दिएको छैन, मैले त खाएकै छुइनँ, मलाई अहिले दिएकै छैन भनेर जुन आमा वृद्ध आमाले सुनाएको चाहिँ गुनासोलाई छोरी बुहारीहरूले जसरी उहाँहरूलाई भर्खर दिएर गएको छ खाना, यी बुढी चाहिँ कस्ती रहेछन्, खानै दिएको छैन भन्छन् भन्ने हो। त्यस्ता आमाहरूलाई जुन दिने पीडा, किनकि उहाँहरूको त बिर्सिने रोगै लागेको छ नि त, अनि त्यो रोग हो भन्ने हिसाबले त्यहाँ हामी महिला दिदीबहिनीहरूले पनि, आमाले, छोरीले पनि, बुहारीले पनि त्यो पनि बुझ्नुपर्ने अवस्था रहेछ। र ठाउँ ठाउँमा चेतनामूलक अल्जाइमर्स लागेका आमाहरूलाई, दिदीबहिनीहरूलाई कसरी सचेत गराउने अथवा उहाँहरूलाई कस्तो व्यवहार गर्ने भन्ने चेतनामूलक तालिमहरू पनि ठाउँ ठाउँमा दिनुपर्ने रहेछ। र म यसो कहिले कहिले ज्येष्ठ नागरिकहरूको दिवा सेवामा पनि जान्छु, त्यहाँको अवस्थालाई हेर्छु र दिवा सेवामा यो नगरपालिकाले यहाँ जति एउटा दिवा सेवा छन् त छँदैछन्, तर पनि अब 9वटा वडामा दिवा सेवाको आवश्यकता महसुस गरेको छु र यो दिवा सेवा सबै वडाहरूमा लागू होस् र त्यहाँको खानपिन जस्तो खाजाको व्यवस्था पनि होस्, किनभने वृद्ध आमा बुवाहरू लट्ठी टेक्दै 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 आउनुहुन्छ, मुख सुकेको मुख हुन्छ, त्यहाँ न एउटा केही खानेकुरा हुन्छ न के हुन्छ, त्यो खानेकुराको व्यवस्था चाहिँ मजाले राम्रो व्यवस्थापन हुनु पनि आवश्यकता भएको महसुस गरेको छु। र त्यस्तै स्वास्थ्य सम्बन्धी हो। स्वास्थ्य सम्बन्धीमा पनि घरमा अलिकति हेरविचार नपुगेको अवस्था, एकल काँठे भएको अवस्था, यस्ता अवस्थाहरू धेरै पीडादायक रहेको अवस्था छ। र यस्तो अवस्थामा कसरी नगरपालिकाले कसरी व्यवस्थापन, कसरी राम्रो व्यवस्थापन गराउन सक्नुहुनेछ भन्ने पनि एउटा जिज्ञासा रहेको छ। त्यस्तै अशक्त सरले भनिसक्नुभएछ, अशक्त अपाङ्ग ज्येष्ठ आमा बुवाहरूलाई, ज्येष्ठ महिला दिदीबहिनीहरूलाई पनि छोरा बुहारीहरूले राम्रो रेखदेख नगरेको अवस्थालाई कसरी त्यसमा राम्रो रेखदेख गर्ने व्यवस्था मिलाउने, जस्तो आमाहरूलाई वर्ष दिनमा सम्मान, आमाको मुख हेर्ने अथवा आमाहरूलाई सम्मान गर्ने कार्यक्रममा पनि हामीले ज्येष्ठ नागरिकबाट गर्दै आएका छौँ। र यो पनि 9वटा वडामा ज्येष्ठ नागरिक आमा सम्मान कार्यक्रम भनेर छुट्टै व्यवस्थापन भएमा अझ आमाहरूको सम्मानले अलिकति हौसला बढाउने थियो भन्ने पनि लागेको छ। त्यस्तै स्वास्थ्य सम्बन्धमा हस्पिटलमा जस्तो नगर हस्पिटलको व्यवस्थामा लाइनमा लागेर बस्नु नपरोस्, त्यहाँ पनि आमाहरू, वृद्ध आमाहरूलाई, अशक्त आमा, अशक्त महिला दिदीबहिनीहरूलाई, सबै वृद्ध ज्येष्ठ नागरिकहरू भन्नु सबैलाई लाइनमा लागेर होइन, छिटोभन्दा छिटो त्यहाँको जाँच्ने कार्यक्रम रहोस् र लाइन लाग्नु नपरोस् र व्यवस्थापन राम्रो होस् र बेडहरूको पनि व्यवस्था हुन सकोस् भन्ने पनि जिज्ञासा राख्न चाहन्छु, अनुरोध गर्न चाहन्छु। र दिवा सेवामा मैले कस्तो देखेको छु भने एकजना आमाले, आमा तपाईँ कहाँ जाँदै हुनुहुन्छ भन्दा म नानी कलेज जाँदैछु भनेर हाम्रो एकजना वडा एक नम्बरको दिवा सेवा आमाले भन्नुहुन्छ, कलेज जाँदैछु नानी, म क्याम्पस जाँदैछु भन्नुहुन्छ। अनि कस्तो लाग्छ त क्याम्पस? एकदम राम्रो, म घरमा बसेर दुःखी भएर बस्नु परेको अवस्था छैन, म क्याम्पस जान्छु, छोरा बुहारी सबै आफ्नो आफ्नो ठाउँमा जान्छन्, नाति नाति आफ्नो आफ्नो ठाउँमा जान्छन्, क्याम्पस जान्छु, त्यहाँ भजन कीर्तन गर्छु, साथीभाइहरूसँग गफ गर्छु, त्यो समय मेरो बितेको पत्तै हुँदैन। नानी यो दिवा सेवाले त ठुलो काम गरेको छ भन्ने पनि म सुन्छु, अति खुसी पनि लाग्छ त्यो सुन्दाखेरि। र त्यस्तै धेरै कुरा त हाम्रो सचिव सरले भनिसक्नु नै भएको छ, म त्यसलाई दोहोऱ्याइरहन पनि चाहन्न। अनि अलिकति होस्टेलहरूको व्यवस्थामा पनि अलिकति राम्रो व्यवस्थापन भइदिएमा अझ सजिलो अथवा सुरक्षितको हुने थियो कि भन्ने पनि लागेको छ। यस्तै विभिन्न र महिलाहरूको सम्बन्धमा अलिकति थोरै म जिज्ञासा राख्न चाहन्छु। महिलाहरूको क्षेत्रमा विभिन्न समूहहरू गठन भएका छन्, विभिन्न उहरू महिलाहरूका दिदीबहिनीहरूका भएका छन्, तर हामीले पाएका पनि छौँ। नगरले हामीलाई धेरै सहयोग पनि गरेको छ, वडाहरूले पनि धेरै सहयोग गरेको छ। तर पनि यो कुरा यहाँबाट जाओस् भन्ने पनि मेरो उद्देश्य हो। र हामीले गर्ने कार्यक्रमहरूमा अलिकति महिलाहरूको सशक्तिकरण सम्बन्धी उहाँहरूलाई अगाडि बढाउने, उहाँहरूको क्षमता वृद्धि गर्ने सम्बन्धी कुराहरूमा चाहिँ थोरै जोड दिएर केही आर्थिक पाटोहरूको हेरेर विचार गरेर आर्थिक पाटोको सहयोग होस्, जसले गर्दा महिला दिदीबहिनीहरू सेलाएर बस्न नपरोस्, आर्थिक बाटो छैन के गर्नु, कार्यक्रम गर्नु छैन पैसा भन्ने कुरा नहोस्। हामीलाई त्यस्ता नगरबाट पनि वडाबाट पनि हामीलाई जागरुक गराइयोस्, हामीलाई सचेत गराउनलाई त्यस्ता कार्यक्रम ल्याउनलाई भरपुर सहयोग मिलोस् भन्ने पनि उद्देश्य राख्दै म मेरा दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
धन्यवाद अम्बिका पौडेलज्यू। उहाँ सामाजिक अगुवा आमा हुनुहुन्छ, सामाजिक रूपमा पनि निकै सक्रिय हुनुहुन्छ। उहाँले विशेष त आमाहरूका समस्यामा केन्द्रित रहेर पनि आफ्ना कुराहरू राख्नुभयो। आदरणीय श्रोतावृन्द, हामी अन्तर्क्रियाको अब भने अन्त्य अन्त्यतिर आइपुगेका छौँ। तपाईँ देश विदेश विभिन्न भूभागमा रहेर रेडियो सेटमा 89.1 मेगाहर्ज एफएम प्लस, त्यसै गरी अनलाइनमा हाम्रो पात्रो तथा नेपाली पात्रो एप्लिकेसनबाट सुनिरहनु भएको छ। नगर प्रमुखज्यूले सुरुमै सम्बोधन गरेर गइसक्नु भएको छ र यहाँ उठेका सबै विषयहरू नगर प्रवक्ता नगेन्द्र भण्डारीज्यूले सुन्नु भएको छ। अब यी विषयहरूको अब केही कुरा छन् भने अन्तिममा म आदरणीय बुवा लक्ष्मी प्रसाद बरालज्यूलाई ज्येष्ठ नागरिकका विषय, समस्याका विषय, यहाँ नआएका विषय यो भन्दाखेरि हुन्थ्यो भन्ने लागेका केही छन् भने राखिदिनु हुन आग्रह गर्दछु।
आज यो ज्येष्ठ नागरिक सवालले ज्येष्ठहरूलाई बोलाएर केही कुराहरू भन्न लागेको हुँ। म अति आभारी हुँदै, धेरै कुरा त म पनि जान्दिनँ, अहिलेसम्म बोलेको पनि छैन, तर केही कुराहरू म भन्न चाहन्छु। यस कुरामा एफएम प्लसलाई पनि धन्यवाद दिँदै यस्तो कुराहरू सधैँ हजुरहरूले चलाइराख्नमा म आह्वान गर्दै यतिमा मेरो कुरा सक्छु। धन्यवाद।
धन्यवाद ज्येष्ठ बुवा लक्ष्मी प्रसाद बरालज्यूलाई। अब म ज्येष्ठ नागरिकका सवालका सन्दर्भमा अब हामी अन्तिम अन्तिमतिर आइपुगेका छौँ। तिलचन्द्र धमलाज्यू गौरादह 8बाट हुनुहुन्छ र ज्येष्ठ नागरिकका सन्दर्भका समस्या पारिवारिक रूपमा पनि बुझिएको हुन्छ, ज्येष्ठ नागरिक बुवा आमासँग बसेका कारणले पनि बुझिएको हुन्छ। ती धेरै कुराहरू हामीले समाजमा देखिराखेका हुन्छौँ। छोटकरीमा आफ्ना कुरा राखिदिनु हुन आग्रह गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। यो मैले धेरै पहिलेदेखि नै विचार गरिरहँदा हाम्रो गौरादह नगरपालिका वडा नम्बर 8 जहिले पनि पछाडि परिराखेको महसुस भएछ। नगर प्रमुखज्यूसँगै लाई नै सुनाउनु पर्ने कुराहरू पनि मेरा दुई चारवटा कुराहरू थिए। अब त्यो उहाँलाई मैले सुनाउन पाइनँ, मेरो भाग्य रहन्छ, रहे पनि प्रवक्ताज्यू हुनुहुन्छ, उहाँले उहाँका कानसम्म पुर्याइदिनु होला भन्ने पनि अनुरोध गर्दछु। यो गत वर्ष ज्येष्ठ नागरिक दिवा सेवा सञ्चालक कार्यक्रममा हामीले पनि रिद्धि सिद्धि ज्येष्ठ नागरिक दिवा सेवा कार्यक्रम सञ्चालन गर्ने भनेर विधान बनाई समिति गठन गरी ओडामा सिफारिस माग्न जाँदा ओडाले सिफारिस सहित दिएन। भनेपछि हाम्रो 8 नम्बर वडा कस्तो भएको रहेछ भन्ने कुरा मैले मेयर साहबसँगै राख्न चाहेको थिएँ। तर अहिले पनि एउटा दिइसकेँ, दुईटा दिन मिल्दैन, दुई ठाउँ दिवा सेवा कार्यक्रम सञ्चालन गर्न मिल्दैन भनेर दिएन। यो कुरो मेयर साहबको कानसम्म पुग्दा पनि सुनवाई केही भएन। यसको लागि म साह्रै दुखी छु। र अर्को कुरो, र हाम्रो वडा उपमेयरज्यू भएको पनि वडा हो, तर त्यहाँ हामी किन पछि परेका छौँ भन्ने कुरो यही 89.1 मेगाहर्ज यो एफएम मार्फतबाट पनि म जानकारी गराउन चाहन्छु। र यो कुरालाई अलिकति नगर प्रवक्ताज्यूले ध्यानाकर्षण गरिदिन हुन पनि हार्दिक अनुरोध पनि गर्दछु। र बाँकी कुराहरू त नगरभरिका कुरा राखिसक्नु भएको छ। मैले 8 नम्बरकै कुरा मात्रै राख्न चाहेको थिएँ। केही गर्न चाहँदा पनि गर्न नपाउँदा, ओडाले पनि ओडाको सिफारिस नदिँदा र नगरबाट पनि यसो ध्यान त्यतापट्टि नजाँदाखेरि म यसको लागि साह्रै दुखित छु भन्दै मेरा दुई शब्द यो एफएम मार्फत यहीँ राख्दै म यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद।
तिलचन्द्र धमलाज्यू, उहाँले आफ्ना कुरा राखिसक्नु भएको छ र अब लगभग लगभग प्रतिनिधित्वको हिसाबले हामीले सबै कुराहरू सुनेका छौँ, श्रोता महानुभावले पनि सुन्नुभएको छ। अब अन्त्यमा हामी नगर प्रवक्ताज्यूका कुरा सुन्छौँ। वडा नम्बर 1 का वडा अध्यक्ष एवं गौरादह नगरपालिकाका नगर प्रवक्ताज्यूले यहाँ उठान भएका विषयहरू सुन्नु पनि भएको छ। गौरादह नगरपालिकाले ज्येष्ठ नागरिकका सन्दर्भमा के कस्ता कार्यक्रमहरू गरेको छ भन्ने कुराको पनि जानकारी गराउँदै यहाँ उठेका विषयको सम्बोधन पनि गरिदिनु हुन म नगर प्रवक्ताज्यूलाई आग्रह गर्दछु र उहाँले नगरसम्म यी विषयहरू पुर्याउनु पनि हुनेछ र आगामी दिनमा नगरले सकेसम्म ती योजनाहरूलाई सम्बोधन गर्ने प्रयास पनि गर्नेछ। यो कार्यक्रमको अन्त्यमा नगर प्रवक्ता नगेन्द्र भण्डारीज्यू।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। गौरादह एफएम प्लस 89.1 मेगाहर्जका प्रबन्धकज्यू र आज यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण ज्येष्ठ नागरिक महानुभावहरू, मैले आमा, बुवा, दाजु, भाउजू भनेर सम्बोधन गर्नुहुने सम्पूर्ण ज्येष्ठ नागरिकहरूप्रति म हार्दिक स्वागत सम्मान व्यक्त गर्न चाहन्छु। र ज्येष्ठ नागरिकहरू भनेको हाम्रा गहनाहरू हो, हाम्रा अभिभावकहरू हो र हाम्रो धरोहरहरू हो भन्ने म आफूलाई लाग्छ। हाम्रा पथ प्रदर्शक र हामीलाई व्यक्तिगत जीवनमा र सामाजिक जीवनमा यहाँसम्म ल्याइ पुर्याउनको लागि ठुलो योगदान व्यतीत गरेर अहिले उमेरको कारणले केही अप्ठ्यारा असजिलाहरू भोगिरहनु भएको र म एउटा मान्यताबाट चाहिँ अलिक फरक छु। आज ज्येष्ठ नागरिकहरूलाई राज्यले पनि, परिवारले पनि र आज हाम्रो समाजले पनि अलिक बढी उपेक्षित गरेको छ, किनकि विचार, इच्छा शक्ति र उसको क्षमतामा मान्छेहरूलाई विश्लेषण गर्नुपर्छ भन्ने लाग्छ। तर आज उमेरको कारणले गर्दाखेरि युवा समुदाय नै सबै यो सबै कुरा हामीले गर्नुपर्छ, ज्येष्ठ नागरिकहरू चाहिँ अब घरमै बसेर गर्नुपर्छ, बस्नुपर्छ भन्ने एउटा अलिअलि राज्यको पनि र आज देशव्यापी रूपमा एउटा यो हावा पनि हुन्डरी पनि यस्तो चलेको छ। तथापि म के आग्रह गर्न चाहन्छु भनेदेखि ज्येष्ठ नागरिकहरूले अहिलेसम्म गरेका योगदान, त्याग, तपस्या, उहाँहरूले हामीलाई देखाउनु भएका कुराहरूलाई हामीले अलिकति बिर्स्यौँ भनेदेखि समाज अपुरो हुनसक्छ, लङ्गडो हुनसक्छ र हामी अलिअलि युवा भन्नेहरूको हाम्रा फापाफुपूहरू पनि गलत दृष्टिकोण गलत ठाउँमा पनि पुग्न सक्छ। त्यसो हुँदा यहाँहरूका राम्रा विचार, सोचहरू, क्षमताहरूलाई हामीले कदर गरेर जानुपर्छ र इच्छा शक्ति र दृढ शक्तिलाई हामीले युवा र वयस्कभन्दा मापन गर्नुपर्छ भन्ने मलाई लाग्छ। र गौरादह नगरपालिकाको चौतर्फी विकास निर्माणको लागि गौरादह नगरपालिकाका बालबालिका, युवा, ज्येष्ठ नागरिक, महिला, बुद्धिजीवी सबै खाले समुदायको राय, सल्लाह, परामर्श लिएर हामी अगाडि बढ्यौँ भनेदेखि मात्रै गौरादह नगरपालिकालाई हामी समृद्ध नगरपालिका बनाउन सक्छौँ भन्ने मान्यताका साथ हामीले यस्ता कार्यक्रमहरू गरिरहेका छौँ र यो कार्यक्रमको संयोजन आज गौरादह एफएमले गरेको छ। र आज मलाई नगर प्रमुखको व्यस्तताको कारणले उहाँको प्रतिनिधिको रूपमा यहाँहरूले उठाएका जे जति पनि जिज्ञासाहरू छन्, केही प्रश्नहरू छन्, केही उत्सुकताहरू छन्, केही आफ्ना असन्तुष्टिहरू पनि यहाँ राख्नुभएको छ। यी कुराहरूलाई म जस्ताको तस्तै एउटा आफ्नो प्रतिवेदनको रूपमा पेश गर्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र यहाँहरूले चार पाँचवटा पक्षमा इङ्गित गरेर कुराहरू राख्नुभएको छ, त्यसलाई म सकेसम्म यहाँहरूलाई सम्बोधन गर्ने कुरा गर्छु। मैले यसलाई प्रति उत्तरको रूपमा मैले लिन सकेसम्म कतिपय कुराहरू के हुन् भन्ने कुरालाई म प्रश्न पार्न सक्न चाहन्छु। र हाम्रो मुलुकमा तीनवटा सरकारहरू छन्, सङ्घ सरकार, प्रदेश सरकार र स्थानीय सरकार। र तीनवटा सरकारका सबैभन्दा तल्लो कान्छो निकायका हामी जनप्रतिनिधिहरू हौँ र त्यसै अनुसारका हामीसँग पनि कतिपय अधिकारहरू, साधन स्रोतहरू, हाम्रा व्यवस्थापनहरू छन्। हामीले प्रदेश सरकार र सङ्घ सरकारको मातहतमा रहनुपर्छ। त्यसो हुँदा हामीले सबै कुराहरूको नीति नियम निर्माण हामी गर्न सक्दैनौँ र कतिपय कुराहरू हाम्रो क्षमता काबुभन्दा बाहिर पनि रहने गर्छन्, जो कि हामीले चाहेर पनि गर्न सक्दैनौँ। ती राष्ट्रिय मुद्दाहरू छन् र यहाँ केही विषयहरू उठेका छन्। मल बिउका कुराहरू, अब यो हामीले रासायनिक मल र यो रासायनिक मल र रासायनिक बिउलाई निरुत्साहित पार्नुपर्छ भनेर गौरादह नगरपालिकाले हामीले जैविक विषादीहरू, जैविक मल निर्माण गर्ने धेरै अभियानहरूमा थालेका छौँ। तर हामीले जे आशा गरेका छौँ, जे लगानी गरेका छौँ, त्यसको प्रतिफल पाउन सकेका छैनौँ। तर रासायनिक मल मैले यहाँ ननाटी जस्ताको तस्तै भन्नुपर्छ, यो हाम्रो मात्रै पालिका होइन, हाम्रो देशका 753वटै नगरपालिकाको एउटा कार्यक्षेत्रभन्दा माथि पर्छ। यो राष्ट्रिय सङ्घ सरकारले यसको व्यवस्थापन गर्छ। यो विदेशबाट किनेर ल्याउनुपर्छ, विदेशबाट किनेर ल्याउने हामीलाई अधिकार छैन। यो हामीले बारम्बार हाम्रा निकायहरूमा भनेका छौँ, तर पर्याप्त छैन। यसलाई पर्याप्त गर्ने कुरामा हामी लाग्छौँ र अब हामी अहिले फरक ठाउँमा पनि अहिले आइपुगेका छौँ। अब यसरी मुलुक चल्दैन, अब नयाँ ढङ्गले चलाउनुपर्छ भनेर नयाँ जोस जाँगर उत्साहका साथ नयाँ सरकार गठन भएको छ। हामीले आशा गरौँ यी हाम्रा यस्ता कुराहरू अब हामीले यस्ता सार्वजनिक समारोहमा बोल्नु नपरोस्। यो जनताको आवाज म यही एफएम मार्फत सङ्घीय सरकारलाई पनि आग्रह गर्न चाहन्छु, यथाशीघ्र कृषि क्षेत्रमा लाग्ने मल बिउ पर्याप्त र समयमा पाइयोस् भन्ने आग्रह पनि गर्न चाहन्छु र नगरपालिकाको तर्फबाट संस्थागत ढङ्गले पनि उठाउने कुरा यहाँहरूको बिचमा राख्न चाहन्छु। अब औषधि उपचारहरू केही अभाव भएको भन्ने कुरा छ। सकेसम्म हामीले यसलाई केही व्यवस्थापन गर्ने तयारी गरेका छौँ र यसमा स्थानीय निकायहरू पनि अत्यन्तै ठुलो पीडामा हामी छौँ। किन भनेदेखि हामीले बिमा गराएका छौँ, बिमा हामीले सबै गरेका छौँ। हामीले औषधि पहिले हामीले किन्नुपर्छ अनि तपाईँहरूलाई दिएको कुरा, डाक्टरले लेखेको कुरा हामीले सङ्घ सरकारसँग दाबी गर्नुपर्छ त स्वास्थ्य बिमा बोर्डसँग हामीले दाबी गर्नुपर्छ। त्यो दाबी गरिसके पछाडि हामीलाई आउँछ र विडम्बना भन्नुपर्छ, केही दिन अगाडि स्वास्थ्य बिमा बोर्डको एउटा परिपत्र पनि मैले देखेको थिएँ, काहीँ हिलासुस्ती नगरियोस्, पर्याप्त दबाई राखियोस् भनेर। तर म त स्वास्थ्य बिमालाई यसै एफएम मार्फत के आग्रह गर्न चाहन्छु भनेदेखि कम्तीमा स्थानीय निकाय र हस्पिटलहरूले दाबी गरेको पैसा कम्तीमा 2 देखि 3 महिनासम्म स्थानीय सरकारलाई अथवा नगरपालिकाका स्वास्थ्य चौकीहरूलाई पठायो भने कहिले अभाव हुँदैन। आज पनि गौरादह नगरपालिकामा मलाई लाग्छ 5 करोडभन्दा बढी पैसा हामीले पाउनु छ। अब भन्नुहोस्, गौरादह नगरपालिकाको आन्तरिक बजेट 5 करोड पनि छैन, सङ्घ सरकारले दिने पैसा अलिअलि हुन्छ अनि सबै पैसा हामीले औषधि उपचारमा मात्रै लगायौँ भने पनि अरू अरू कुराहरू पनि गर्नुपर्छ। त्यसो हुँदा यो स्रोत भर्ना कुरो सङ्घीय सरकारले समयमा गर्दैन, अभाव हुँदैन। तर हामीले चाहेर पनि कहिलेकाहीँ यी कारणले गर्दाखेरि केही अभाव भएको छ। तथापि हामीले नगरपालिकाकै एउटा शीर्षकको बजेट अर्को शीर्षकतिर तानेर अर्कोको अर्कोतिर तानेर भए पनि ठेक्का टेन्डर प्रक्रियाबाट निकाल्ने गरेका छौँ र टेन्डर प्रक्रिया ढिलो हुन्छ, ढिलो भएको कारणले कहिलेकाहीँ अभाव हुने गर्छ। त्यसो हुँदा सकेसम्म हामी पर्याप्त गर्ने प्रयत्नमा लाग्छौँ भन्ने कुरा म यहाँहरूको बिचमा राख्न चाहन्छु। र यो सामाजिक सुरक्षा भत्ताको एउटा विषय उठाउनु भएको छ। यो झट्ट सुन्दा बहुत मार्मिक छ, तर यसका पनि केही कथा व्यथाहरू हामीले सुनेका पनि छौँ र हामीले समाजमा देखेका पनि छौँ। यो वास्तवमा अलिअलि अनियन्त्रित पनि भयो विगत वर्षहरूमा, अहिले पनि फाटाफुट्टा हामी सुन्छौँ। कतिपय ठाउँमा सेवाग्राहीको हातमै नपुग्ने यो नगदी मैले लिएर गोजीमा हालेर मैले बाँड्न गइसकेपछि कति ठाउँमा बाटामै हराएका, कति सचिवहरू नै भागेका समाचारहरू हामीले सुनेका छौँ। यो विशेष गरी आर्थिक कारोबार हामी जनप्रतिनिधिसँग ठोकिँदैन, यो चाहिँ कर्मचारीकै हातमा जान्छ र कतिपय ठाउँमा ती अनियन्त्रित भएका र सम्बन्धित लाभग्राहीले नपाएको गुनासाहरू पनि हामीले आएका छौँ। र यो चाहिँ चुस्त दुरुस्त होस् भनेर नेपाल सरकारले ब्याङ्क मार्फत दिने व्यवस्था मिलाएको छ। हाम्रो जतिको ठाउँमा त ब्याङ्कहरू पाएकै छन्, केही भौगोलिक कुरालाई अघि उठाउनु भयो, तलमाथि तलमुनिको कुरा अलिअलि छ न, प्राय प्राय 8 नम्बर वार्ड बाहेक सबै वार्डमा, 6 नम्बर बाहेक सबै वार्डमा ब्याङ्कहरू छन्। र यो सङ्घीय सरकारकै यो नियम हो। कतिपय पालिकाहरूले ब्याङ्क नभए ठाउँमा आफै पैसा दिएर पनि लग्नु भएको छ। यसलाई हामी आवाज उठाउँछौँ, तर यो सबैभन्दा वैज्ञानिक कुरा चाहिँ ब्याङ्किङ सिस्टममै पारदर्शी हो भन्ने लाग्छ, किनभने ब्याङ्क खातामा आइसके पछाडि पैसा फिर्ता पनि जाँदैन।
र यहाँ कतिपय चाहिँ कति फटाइ पनि भयो भने मान्छे मरेको 1 वर्ष 2 वर्ष भइसक्यो, तर पैसा बाँड्ने बेला चाहिँ त्यो पैसा पनि झिकेर कसैको खल्तीमा गएका केही घटनाक्रमहरू पनि हामीले मिडिया मार्फतहरू पनि सुनेका छौँ। तर ब्याङ्किङ सिस्टम भयो भने त्यो कुरा हराउँछ र यसलाई अलिअलि हामीले सहजीकरण पनि गरेका छौँ। मैले यहाँ बोल्दा मैले नगर प्रमुखको प्रतिनिधि भए पनि मैले वाडामा चाहिँ अहिले पनि करिब करिब 15-20 जना ज्येष्ठ नागरिकहरूको घरमै गएर चेक आफै ल्याइदिने, सही सही गराएर अनि हामीले प्रतिनिधिको रूपमा पैसा झिकेर घरमै लाने पाउँछौँ। अलिअलि धेरै त पाउँदैनौँ, अलिअलि पाउँछौँ। त्यस्तो सेवाहरू हामीले दिएका छौँ। अब त्यो सबैतिर नहोला, तर त्यस्तो ठाउँहरूमा चाहिँ हामीले दिएका पनि छौँ। र कतिपय परिवारमा यो समस्या पनि आएको छ। अघि वेदनीजीले भन्नुभयो, यहाँ आउनुहुन्छ, बुवा सिकिस्त हुनुहुन्छ, आमा सिकिस्त हुनुहुन्छ, ओछ्यानबाट उठ्न सक्नुभएको छैन, मलाई चाहिँ चिठी दियो भन्नुहुन्छ, चिठी लगेर दियो, पैसा झिकेर आफ्नो गोजीमा हाल्ने, घरमा नदिने। अनि बुवा आमा चाहिँ लौरो टेकेर कहिलेकाहीँ स्या स्या फ्यापा फ्यापा गर्दै वार्डमा आउनुहुन्छ र मेरो भत्ते हरायो भन्नुहुन्छ। ब्याङ्कमा गएर बुझ्दा उहाँको प्रतिनिधिले घरको परिवारले लगेको देखिन्छ। त्यसो हुँदा पनि यो हातमै दिन पाएदेखि चाहिँ बुढाबुढीले आखिरीमा 1-1.5 घन्टा गोजीमा हाले पनि दिन त तिनै नाति नातिनी छोराछोरीलाई नै हो। बुढाबुढीको स्वभाव हामीलाई थाहा छँदैछ, एक पैसा कहीँ खर्चै नगर्ने। वास्तवमा यो पैसा त सरकारले बुढाबुढीलाई मिठाई खाऊ, मिश्री खाऊ, साह्रै भएन भने चाहिँ चामल किनेर खाऊ भनेर दिएको पैसा हो, परिवारलाई बाँडा भनेर दिएको पैसा पनि होइन, सम्मानको कुरा हो। र यसलाई सुरक्षाको दृष्टिकोणले राखेको र सकेसम्म मिल्ने भएदेखि हामी दिनलाई चाहिँ हामी कन्जुसाइ गर्दैनौँ, अल्छी चाहिँ गर्दैनौँ। हामी सरकारले हामीलाई जनप्रतिनिधिले बुझेर यो पैसा घर घरमा पुर्याएर चाहिँ घर घरमा लगेर देऊ भनेर भनेदेखि दिन्छौँ। कोभिडको बेला मैले धेरैलाई घर घरमै लगेर दिएको थिएँ, त्यतिखेर केही फेसिलिटी भएको थियो। त्यसो हुँदा यो हामीले चाहेर हुँदैन, सङ्घ सरकारसँग हामी माग गर्छौँ। अब दिवा सेवामा केही व्यवस्थापन, चिया खाजाका नास्ताका कुराहरू छन्। अब यसलाई तपाईँहरूले चलाउनुहोस्, अलिअलि हामी म्यानेज गर्छौँ। कहाँ कहाँ गर्नुहुन्छ यो ठिक्क बेला पनि छ, कहाँ कहाँ गर्नुहुन्छ भन्नुहोस्। सम्बन्धित वाडाका वडाध्यक्षहरूलाई म आग्रह मात्रै गर्छु, मेरो वार्डमा आफै निर्णय गर्न सक्ने ठाउँमा छौँ हामी, अरू वार्डकोमा म अनुरोध गरिदिन्छु र नगर प्रमुखलाई पनि भनिदिन्छु, कम्तीमा धेरै नभए पनि 10-10 हजार, 15-15 हजार, 20-20 सय हजार भए पनि नपुगे पनि तपाईँहरूलाई नगरपालिकाले चिया खाने पैसा दियो भन्ने एउटा आत्मसन्तुष्टि हुन्छ। यसको व्यवस्थापन गर्ने कुरा तपाईँहरूले छिटै नै, अब हामी बजेट बनाउने, नीति निर्माण बनाउने बेलामा हामी भएका छौँ। यो नगर सङ्घले नै दिए हुन्छ, कुन कुन ठाउँमा ज्येष्ठ नागरिक दिवा चलेका छन्, हामीले त्यहाँ चिया नास्तासम्मको व्यवस्था गरिदियोस् भन्ने कुरा गर्नुहोस्। तपाईँलाई भने जति नभए पनि केही न केही सम्बोधन हुन्छ, नगर प्रमुखले गर्नुहुन्छ, हामी त्यो कुरामा लाग्छौँ भन्ने कुरा म आग्रह गर्न चाहन्छु। तर अब यो पैसा पाइन्छ भनेपछि हामी फजुल पनि गर्छौँ, नचलेका ठाउँमा पनि चलेको छ भनेर पनि हामी रिपोर्ट गर्छौँ। त्यस्तो भयो भने चाहिँ पाइँदैन, चलेका ठाउँहरू हुनु पऱ्यो। चलेका ठाउँहरूमा अहिले पनि 5-7 ठाउँ होला, 5-7 ठाउँमा 10-20 हजार 10-20 हजार दिन नगरपालिकालाई त्यति गाह्रो छैन। सकेसम्म हामी वार्डबाटै गरौँला, नभए पनि नगरपालिकाबाट थोरै थोरै भए पनि गर्ने व्यवस्था मिलाउने कुरा म नगर प्रमुख समक्ष अनुरोध गर्न चाहन्छु। र यो जानकेश्वर शिवालयमा अब 18 पुराणमा नगरपालिकाले अलि उपस्थित गरौँ भन्नुभएको छ। अब मेरो चाहिँ आफ्नो वार्ड भएकोले सधैँ गएको छु, जान्छु र नगरपालिकालाई पनि घचघच्याउँछु। अब वडाध्यक्षको हैसियतले एउटा पुराणमा आउन भ्याउँछु, त्यो पछाडि पनि यहीँको नागरिक भएकोले सुने भने आउँछु, पक्कै बोलाउनुहुन्छ, बोलाउनु भएन भने सुने भने पनि 18 पुराणमा आउने प्रतिबद्धता व्यक्त गर्छु र वडाको हकबाट सकेसम्म सहयोग गरेकै छ, गर्छौँ पनि। र वडा त्यहाँ चाहिँ मैले यहाँ उहाँहरूलाई मुक्त कण्ठले पनि के प्रशंसा गर्न चाहन्छु भनेदेखि यो हामीले सिक्नु पनि पर्यो। यही दिएको भत्ताको पैसा अलिअलि अलिअलि जम्मा गरेर उहाँले ज्येष्ठ नागरिकको आफ्नो भवनै बनाउनु भएको छ। पछि सबैसँग हात माग्दै हिँड्नुभयो, हात पसार्दै हिँड्नुभयो, यस्तै पुराणहरूबाट 1000 2000 अलिअलि जोगाउनु पनि भयो। त्यसो हुँदा यस्ता काममा हामी समूहलाई, समाजलाई अलिक बढी परिचालन पनि गरौँ। यस्ता कुरामा सामाजिक दायित्व उठ्छ। मैले दुःखका साथ यहाँ भन्नै पर्छ, बाटो अलि राम्रो बनाउन 2-400 2-400 उठाउँ भन्नु भनेदेखि हामीलाई गाली गर्नुहुन्छ। सबै जनप्रति सरकारको काम हो, एउटा मन्दिर बनाऊ, एउटा केही बनाऊ भनेर अलिक सामाजिक कामको भावना लिएर गयौँ भनेदेखि दिलखुसले 1000 2000 आफ्नो आर्थिक हैसियत अनुसार दिनुहुन्छ, दिनुभएको छ। हामीले उठाएर धेरै काम पनि गरेका छौँ। त्यस्तै यसमा अलिक समाजलाई पनि परिचालन गरौँ भन्ने मेरो एउटा आग्रह पनि हो। र यो चाहिँ सबै ठाउँ ज्येष्ठ नागरिक चौताराहरू बनाऊ। र मलाई के लाग्छ भने अब हाम्रो नगरपालिकामा धेरै भौतिक संरचनाहरू भइसकेका छन् र भौतिक संरचनाहरू धेरै भएर लथालिङ्ग पनि भएका छन्। र मलाई लाग्छ एउटा वार्डमा नभए पनि 5-7वटादेखि 20-30वटा मन्दिरहरू छन् आज। ती मन्दिरहरूलाई बढीभन्दा बढी उपयोग गरौँ, किनभने त्यहाँ जमिन छ, त्यहाँ भौतिक संरचनाहरू पनि बनाएका छन् र त्यहाँ बरु ज्येष्ठ नागरिकहरू गर्ने छैनन्, त्यही ठाउँमा एउटा चाहिँ चौतारा बनाऊ, एउटा सानो वा टावर बनाऊ, त्यसले दोहोरो फाइदा हुँदो रहेछ यो मेरो बुझाइमा। किनभने हाम्रोमा 3टा चल्छन्, त्यहाँ मन्दिरमा दिनैपछि मान्छे आउनुहुन्छ, मन्दिर पनि चलायमान भयो, मन्दिर पनि चलायमान भयो, बुढाबुढीलाई पनि मन्दिर जान पाइयो, केही न केही त्यसको अन्तर सम्बन्ध भएर त्यो मन्दिरहरू, ती मठ मन्दिरहरू अलिक बढी चलायमान हुँदो रहेछन्, अलिअलि आकर्षण पनि थपिँदो रहेछ। त्यसो हुँदा भर्सक यी सकेसम्म मन्दिरहरूलाई नै ज्येष्ठ नागरिकहरू चौतारा प्रयोग गरौँ, जहाँ छैन, जहाँ अपायक छ ती ठाउँहरूमा चाहिँ बरु बनाउनुतिर लागौँ। त्यसो हुँदा सकेसम्म यी भएका संरचनाहरूलाई चाहिँ बढी सदुपयोग गरौँ भन्ने मेरो एउटा आग्रह अनुरोध छ। यो स्वास्थ्य शिविरको कुरा आएको छ, यो अलिअलि हामीले गर्दै पनि आएका छौँ। अब यो चाहिँ के के आवश्यक पर्छ भन्ने कुरा चाहिँ यहाँहरूले नगरपालिकासँग माग गर्नुभयो भनेदेखि आवश्यकता अनुसार यसलाई गर्न सकिन्छ। अहिले त हामीसँगै नगरपालिकासँगै धेरै मेन पावर पनि छ, हामीसँग विशेषज्ञ डाक्टरहरू पनि यहाँ आउनुहुन्छ, धेरै प्रविधिहरू पनि छन्। यसलाई वार्डगत ढङ्गले, टोलगत ढङ्गले स्वास्थ्य शिविर गरौँ। र अहिले नगरपालिकाले हामीले के पनि गरेका छौँ भनेदेखि मानिलिउँ कुनै सङ्घ संस्थाहरूले हामी स्वास्थ्य शिविर गर्छौँ, केही सहयोग गर्नुहोस् न भन्नुभयो भनेदेखि सहयोग पनि हामीले गरेका छौँ। हामी आफैले पनि स्वास्थ्य शिविरको आयोजना गरेर नगरपालिकासँग प्राविधिक सहयोग र औषधि उपचारको सहयोग माग्नु भने अलिअलि हामी दिन्छौँ। त्यो कुरामा म नगर प्रमुखसँग पनि कुरा राख्छु। र यो दीर्घरोगीहरूलाई थप सहयोगको कुराहरू अलिअलि आएको छ, यो सरकारले पनि गर्छ। यसमा अब हामीले पनि के गर्नुपर्ने छ, ज्येष्ठ नागरिकहरू जोलाई अलिकति वर्गीकरण पनि गरेर हामीमा एउटा रोग पनि छ अहिले, अलिअलि उपचार चाहिँ विपन्न वर्गलाई चाहिँ केही सहयोग गर्छौँ भनेर नगरपालिकाले छुट्यायो भने पहिले सम्पन्न पुग्दा रहेछौँ, पहिले चाहिँ सम्पन्न पुग्दा रहेछौँ। किन पुग्दा रहेछौँ भनेर मैले यसो अध्ययन गरेको, त्यो विपन्नले यो राम्रो मोबाइल पनि हेर्दैन, अनि वरतिर परतिर समाजसँग गएर पनि त्यति उसले बुझ्दैन, अनि उसलाई त्यो कुरो थाहै हुँदो रहन्छ। तर अलि हामी हुने खाने बाठा टाठाले त दिने मोबाइल पनि हेर्छौँ, छोराले पनि सुन्छ, चोकतिर पनि आउँछ, बजारतिर पनि आउँछ, अनि म विपन्न हो भन्छ, हाम्रो टेबलमा गएर ठोक्नुहुन्छ, दिन्न भन्दा पनि अप्ठ्यारो। त्यसो हुँदा यसमा हामी पनि अलिक बढी लोभी पापी भएका छौँ, यस कुरामा हामी आफै क्लियर हौँ। र ज्येष्ठ नागरिकहरूको अचल सम्पत्तिमा सुरक्षा अलिकति चाहिँ सम्पत्ति त छ तर चल छैन, चाहिने त दिनै पछि अब नगद चाहियो, सम्पत्ति छ, जग्गा छ, यसले के गर्ने, यसको उचित व्यवस्थापन भन्ने कुरा यो चाहिँ हाम्रो काबुभन्दा बाहिरको कुरा पनि हो। र यो चाहिँ मलाई के लाग्छ भनेदेखि पारिवारिक समन्वयको कुरामा चाहिँ अलिक बढी धेरै जानुपर्छ। सरकारले मात्रै यस्तो सबै कुराको चाहिँ गर्न सम्भव हुन्छ जस्तो मलाई लाग्दैन। यो चाहिँ परिवारमा आपसी एकता, आपसी मेलमिलाप भयो भनेदेखि चाहिँ घर परिवारका मान्छेहरूले पनि, छोराले छोरीले ज्वाइँले पनि कतिपय ठाउँमा आज पनि 5,000 10,000 चाहिँ बुवा आमाले खर्च भनेर पठाइदिएको पनि हामी देख्छौँ। तर आज हाम्रो चाहिँ समाज कस्तो छ भने बाबुआमाको जीवनी कति छ, सम्पत्ति कति छ, त्यो भर्सक बाबुआमा हुँदै सेखापछिको नाममा आफ्नो नाममा ल्याउन पाइहाले हुन्थ्यो, नभए जसले पाल्छ त्यसैले चाहिँ सबै खाना लाउने गरेको कागज गरिहाल्न पाए हुन्थ्यो भन्ने छ। त्यही विषयमा मेरो वार्डमा धेरै मान्छेसँग झगडा भएको छ। सेखापछिको पास सिपा लिन आउनुहुन्छ, म दिन्न, किनभने हामीले धेरै घटनाहरू देखेका छौँ। जग्गा आफ्नो नाममा ल्याएको 1-2 महिना पछाडि बुवा आमालाई गर्ने व्यवहार त हामीले देखेका छौँ। त्यसो त पाउनुहुन्न भन्दाखेरि धेरै ठाउँ अलिअलि मत मतान्तरहरू पनि भएका छन्। र यो बाजाका कुराहरूमा कम गुणस्तरका छन् भन्ने कुरा म यो ध्यान आकर्षण गराउँछु। र यसको तालिमको कुरालाई तालिम गराउनलाई के छ, तालिम एकपल्ट गराउने व्यवस्थापनको लागि म नगरपालिकासँग आग्रह गर्छु। र यो बाजागाजाको विषयमा चाहिँ मैले यहाँलाई के आग्रह गरेँ भने यो प्रदेश सरकारबाट यो 7 लाख रुपियाँ 1 वर्ष कि 2 वर्ष अगाडि ढिलो आयो, यो करिब करिब जेठतिर प्रदेश सरकारबाट आयो। अनि हामीले सबैलाई चाहिँ बाँडिदिउँ त, आफै किनेर ल्याउनुहुन्छ भन्दाखेरि यो समय अत्यन्तै अभाव भयो। समय अभाव भइसके पछाडि नगरपालिकाले आफै किनेर एउटा टेन्टेटिभ दर्ता गरेर हामीले चाहिँ नि दियौँ। र यो त्यतिखेरकै यो हाम्रो तिलचन्दजीले उठाएको विषय त्यतिखेरकै सन्दर्भ हो जस्तो मलाई लाग्छ, त्यतिखेरैको हुनुपर्छ भन्ने मलाई लाग्छ।
त्यतिखेरैको
किनभने एउटा वार्डमा एक ठाउँ दिने भन्ने त्यतिखेर सल्लाह भयो के, एउटा वार्डमा एक ठाउँ दिने भन्दाखेरि तपाईँहरू जानुभन्दा अगाडि नै अर्कोले दर्ता गरिहाल्नुभयो होला। तर सामान नपाए पनि सामान नपाए पनि 20वटै संस्थाहरू पनि दर्ता गर्न सकिन्छ।
सिपाही काम भएछ त।
हाम्रोमा 3टा मैले आफै गरेर दर्ता गरेको छु। ऊ खगन दाईलाई, टङ्कजीलाई पञ्चेश्वरमा आफै लागेर 3टा दर्ता गरेको छ। मैले त उहाँलाई अझै 1 नम्बरको उत्तरी भेगमा पनि ल्याएर गर्नुपर्छ। त्यसमा संस्था यति नै गर्नुपर्छ भन्ने छैन, कहिलेकाहीँ सेवा सुविधा चाहिँ निश्चित समूहले पाउन सकिन्छ। यो वडाध्यक्षले दिनु भएन भने त्यो कहाँ के नमिलेको छ त्यो कुरालाई हामी भनौँला, आग्रह गरौँला। र यो मन्दिरलाई त एउटा व्यक्तिगत हाम्रो भेटघाटमा पनि म यो वार्डको नभए पनि अलिअलि सहयोग गर्छु भनेर चाहिँ अलिअलि 20-50 हजार कति पैसा एकपल्ट परे जस्तो पनि लाग्छ। अलिअलि के के गर्नुभयो। घेराबाराको कुरा मेयर साहबले बोल्नुभएको छ भने मलाई के लाग्छ भनेदेखि मेयर साहब, हाम्रो मेयर साहब कसैले अलिक ठाडो पनि बोल्छ, अलिक छिटै पनि गर्छ भन्नुहुन्छ। उहाँलाई हुन्छ भन्दा भन्दा स्पोर्ट पनि कति निर्णयहरू गर्नुभएको छ। हुन्छ भनेको कुरा चाहिँ हुन्छ नि, गर्नु नै भएको छ। त्यसो हुँदा उहाँले बोलेको भए सायद हुनुपर्ने, कहिलेकाहीँ अब बायोमेट्रिकली नभएको पनि हुनसक्ला। त्यस्तो रहेछ भने घेराबारा त मन्दिर म पनि पुगेको छु, त्यसलाई घेराबारा गर्ने कुरा राम्रो, अलिकति जमिन छ, राम्रै छ ठाउँ, बाटोकै छेउमा पनि छ, पाइप पर्ने ठाउँमा पनि छ। त्यसलाई अब आउने बजेट बनाउने बेला पनि भएको छ, त्यसलाई बजेटको व्यवस्थापन गर्ने कुरामा मेरो पनि चासो रहन्छ। नगर प्रमुखलाई तपाईँले बोल्नुभएको भएर यो भनेर म अलिक बढी झकझकाउँछु पनि। र प्रति सम्पत्तिका कुराहरू अगाडि नै आइसकेका छन्। अब यो राज्यको जिम्मेवारी दिने बुढाबुढीलाई के नहुनेलाई भन्ने कुरा चाहिँ यो वास्तवमा भरसक यस्तो विषयहरू नभए राम्रो हुन्थ्यो। बुढाबुढीलाई आश्रममा लगेर राख्ने, केमा लगेर राख्ने भन्ने कुरा चाहिँ यो नभए हुन्थ्यो। तर पनि नभए पनि भएको छैन, कहिलेकाहीँ त अब विविध कारणले मान्छेहरू उपेक्षित हुनुभएको छ। र हामी गौरवमा पनि यो एउटा यस्तो खालको चाहिँ नि शुल्क सहितको र शुल्क बिनाको पनि बनाउँ कि भन्ने जमर्कोमा हामी लागेका छौँ। यसमा म आफै पनि अलिक बढी धेरै लागेको छु। अलिक बढी खगन दाईसँग कहिलेकाहीँ हाम्रो चर्चा परिचर्चा पनि हुन्छन्। हामी त माथि एउटा अलिक महत्त्वाकाङ्क्षी योजनाका साथ एउटा गोपेश्वर कृष्णगङ्गा धाम पनि बनाउँदैछौँ, निर्माणकै अभियानमा छ। त्यहाँ हामीले जग्गा पनि किनेका छौँ। त्यसलाई चाहिँ यो बहुआयामिक खालको बनाएर चाहिँ त्यसलाई यहाँ अघि तपाईँले भने जस्तो वाचनालय, पुस्तकालय पनि हुने, खेल्ने पनि, व्यायाम पनि गर्ने, लाइब्रेरी पनि सञ्चालन हुने, बाजागाजा सुद्धा राख्ने गरेको एउटा भवन पनि हामीले गरेका छौँ। त्यसलाई भविष्यमा एउटा बनाएर लिएर जानुपर्छ या काहीँ कुनै न कुनै ठाउँमा एउटा जग्गा पाए पर्ने ठाउँको चाहिँ म गरेर लिएर जानुपर्छ। यो एउटा हाम्रो दीर्घकालीन सोचको कुरा पनि छ। अब यो एउटा अति महत्त्वपूर्ण गम्भीर विषय आउनुभएको छ। यो चाहिँ अब हाम्रो काबुभन्दा बाहिर पनि छ। युवा पलायन भएर चाहिँ बुढाबुढीहरू विक्षिप्त परेको घरमा कहिलेकाहीँ लास रुङ्नुपर्ने, कहिलेकाहीँ बिरामी लिएर जानै नपर्ने कुरा छ। यो चाहिँ अब राष्ट्रिय समस्या पनि हो। तर अब यो इच्छा शक्ति र मन सबै कुरा हुँदाखेरि चाहिँ विदेश बसेर पनि यहाँ स्याहार सम्हार पनि गर्न सकिन्छ। किनभने अलिअलि पैसाहरू प्रशस्ति मात्रामा भयो भने त अहिले पैसा तिरेर राम्ररी बस्ने ठाउँहरू पनि छन्। र हामीलाई अलिअलि आशा पनि थियो, अहिले अब देशमै धेरै रोजगारीको सिर्जना हुन्छ, देशमै के गर्न पाइन्छ के हुन्छ भन्ने कुरा अलि आशा पनि थियौँ। अब नयाँ सरकार पनि अहिले बनाएको छ। सरकारले युवाहरूलाई यहीँ रोजगार दिने, विदेश पलायन भएकालाई पनि बोलाउने भन्ने कुरा गरेको छ। अब हामी आशा गरौँ, तर सरकार बनेको 15-20 दिन मात्रै हुँदैछ। धेरै आलोचना टिप्पा टिप्पणी पनि हामीले गर्न पनि हुँदैन र ज्येष्ठ नागरिक कार्यक्रममा आएर त्यो बोल्न पनि सान्दर्भिक हुँदैन। तर आज झन् धेरै बेरोजगार भइरहेका छौँ। यो बिचमा सरकारका कतिपय निर्णयहरू, कतिपय कुराहरूले झन् ठुलो बेरोजगारीको समस्या यही रफ्तारले हो भने बढ्दै गएको छ। सानातिनो रोजगारी पाउनेहरू पनि आज बेरोजगार भएका छन्। विदेश जाने ढोका हिजोभन्दा आज अलिक खुल्ला भएको महसुस हामीले गरेका छौँ। किनभने सरकार आइकन पनि धेरै देशहरूमा चाहिँ सहमति भइसकेको छ र विदेश जानलाई सहज वातावरणहरू पनि बन्दै गएको छ। तथापि हामीले सकारात्मक कुराको आशा गरौँ, यही रोजगारी हुने परिवारमै बस्ने वातावरणको सिर्जना गरौँ। र यसमा चाहिँ हाम्रा पनि केही कमजोरीहरू छन्। मलाई लाग्छ अहिलेको हाम्रो ठाउँमा गौरादहमा 10 कट्ठादेखि 1 बिघासम्म जग्गा हुने मान्छे राम्ररी परिवार जीविकोपार्जन हुन्छ, तर गर्नु चाहिँ पर्छ। तर हाम्रो बानी के छ, हामी गर्दै नगर्ने, केही गर्दै नगर्ने। उहाँ 10 कट्ठा 1 बिघा जग्गा चाहिँ आफ्नो बाँझो लडेको छ, खोर्सानी उत्पादन गर्दैनौँ, बजारमा आएर किन्छौँ। हामी आत्मनिर्भर, एउटा गाई पाल्दैनौँ, बजारमा आएर भैँसी दुध किनेर जान्छौँ। ठाउँ उहाँ बाँझो लडिरहेको छ। हामी अल्छे भएका छौँ। हाम्रा छोराछोरी, हामी युवा भन्नेहरू बिग्रिएका छौँ। हामी केही गर्दैनौँ। त्यसले पनि हामीमा धेरै समस्याहरू भएको छ। हिजोभन्दा आज उत्पादन हाम्रो बढेको छ, धेरै उत्पादन बढेको छ।
हिजो 20-30 बिघा भन्ने खेतमा आज 60-70 मन धान फल्न थालेको छ। हिजो एक सिजन हुन्थ्यो, आज दुई सिजन छ। गर्नेहरूले यहीँ 10 कट्ठा जग्गामा 2 कट्ठा जग्गामा राम्रो सब्जी उत्पादनहरू गरेका छ। हामी अल्छा भएका छौँ। यसमा हामी पनि अलिकति हामीले आफैलाई फर्केर पनि हेर्नुपर्ने अवस्था छ। र अब यो कोल्ड स्टोरको कुरा अघि आएको छ एउटा, यो चाहिँ आज हाम्रो नगरपालिका पनि मिनी कोल्ड चेम्बरहरू 5वटा कि 7वटा छन् मिनी साइजका, तर त्यहाँ आजसम्म कसैले केही ल्याउनु नै भएको छैन। हाम्रै वार्डमा एउटा छ, 7 नम्बरमा एउटा होला, 5 नम्बरमा एउटा होला। मिनी कोल्ड चेम्बरहरू 22 टनसम्म अट्ने मिनी कोल्ड चेम्बरहरू हामीले बनाएका छौँ। त्यहाँ चाहिँ सब्जीहरू अस्थायी रूपमा पनि राख्न सकिन्छ र अन्य सब्जीहरू पनि राख्न सकिन्छ। तर त्यहाँ किसानहरू अहिलेसम्म आइपुग्नु भएको छैन। हामीले सहकारी संस्थाहरूलाई त्यसलाई जिम्मा लगाएका छौँ। त्यसका केही व्यवस्थापकीय कुराहरू मिलाउन बाँकी होला, नभएकै होइन छन्, तर ठुलो मात्रामा छैनन्। ठुलो मात्राहरू पनि कतिपय ठाउँमा बिचल्ली भएर बसेका कुराहरू पनि आएका छन्। त्यसको अध्ययन अनुसन्धान गरेर एउटा अलिक ठुलो कोल्ड चेम्बरको चाहिँ आवश्यक छ भन्ने कुरा महसुस हामीले गरेका छौँ। र अम्बिका म्याडमले स्वास्थ्य शिविरका महिला सहभागिताका 33% भन्नुभएको छ। अब यो कहिलेकाहीँ चाहिँ हामी यो 33% पुर्याउनु पनि गाह्रो हुन्छ। अलिअलि महिलाहरूमा इच्छा शक्ति अलिक कम छ। कतिपय ठाउँमा महिलाहरू धेरै जागरुक पनि हुनुहुन्छ। कतिपय ठाउँमा चाहिँ कहाँ कहाँ समिति बनाउनु पर्यो, के पुऱ्याइदिनु भनेर बस्नु न हजुर भनेर भनेदेखि पनि अहिले अलिक बढी नगरपालिका आलोचनाको पात्र यस्ता कार्यक्रमहरू पनि भएको छ। तालिम दिने, गोष्ठी दिने, सेमिनार गर्ने, अनि त्यसको उपलब्धि केही नहुने, सिप सिकाउने, कोही रोजगारी नहुने, आत्मनिर्भर नहुने अनि पैसा मात्रै खर्च गर्ने भन्ने कुराले अलिअलि नगरपालिका हामी आलोचना भएका छौँ। र हाम्रो के आग्रह छ भने अहिले पनि नगरपालिकाले वर्ष दिनमा 400-500 मान्छेलाई विभिन्न विधामा तालिम दिन्छ, तर 400-500लाई नै दिन्छौँ हामी, तर व्यवसाय चाहिँ 4-5 जना पनि बन्नुहुन्न, बन्नु नै हुन्न। तालिम लिनुहुन्छ, सर्टिफिकेट लिनुहुन्छ अनि घरमै राख्नुहुन्छ। कोही नै त्यो चाहिँ उत्पादनमूलक काममा कोही पनि नै त्यति धेरै लाग्नुहुन्न। बरु तालिम लियो, कि विदेश हान्यो, कि के गरौँ, कि घरै बसो, यो छ। यसलाई के गर्नुपर्छ, नयाँ कुराहरू अहिलेसम्म नभएका कुराहरू, त्यस्ता कुराहरूलाई अलिकति गरौँ। र अब यो एउटा विषय अलिक महत्त्वपूर्ण आएको छ। हामी संस्था बनाउँछौँ, ज्येष्ठ नागरिक पनि बनाउँछौँ, महिला समूह पनि बनाउँछौँ, के पनि समाउँछौँ, सञ्चालन खर्च चाहिँ, अनि भवन पनि केही बनाउन थाल्छौँ, अनि यसलाई सञ्चालन गर्ने पैसा पनि हुँदैन, पैसा पनि हुँदैन भन्ने कुरा हामी गर्छौँ। र यसमा चाहिँ म के लाग्छ भने हामीले नगरपालिकासम्म चाहिँ कार्यक्रमको पैसा माग्ने हो र कार्यक्रमको पैसा हामीले दिने हो, तर सामान्य सञ्चालन चाहिँ हाम्रो आन्तरिक स्रोतको पनि व्यवस्थापन हुनुपर्छ। विभिन्न नामबाट कहिलेकाहीँ हामीले देउसी भैलो खेलेर हुन्छ कि त्यो समूहमा चाहिने महिनाको 10-10 रुपियाँ उठाएर हुन्छ कि सदस्यहरूसँग हाम्रा मिटिङ बस्ने, कापी किन्ने, लेख्ने, सानोतिनो 2-4 हजारका कार्यक्रमहरू गर्ने कुराहरूमा चाहिँ अलिअलि हामी आन्तरिक स्रोत पनि हुनु। तर अब अहिले हाम्रो ट्रेन चाहिँ कस्तो छ भने एउटा संस्था दर्ता गरियो, त्यो सञ्चालन गर्ने पैसा सबै नगरपालिकाले दिनुपर्ने, अनि एउटा मन्दिर बनाउन थालियो, सबै नगरपालिकाले पैसा दिनुपर्ने, प्रदेशले पैसा दिनुपर्ने, सङ्घले पैसा दिनुपर्ने, सबै दायित्व उसैको हो हामी भन्छौँ। त्यसो हुँदा त सबै सक्दैन पनि, धेरै हामीले बनाएको पनि छ। यसमा पार्टनरसिपको कुरा लिएर जानु पर्यो। पब्लिक सहभागिता र स्थानीय सरकार र प्रदेश सरकारको पार्टनरसिपमा जानु पर्यो। हामी पनि केही सहभागी गर्छौँ, पालिकाले पनि केही सहभागी गरिदियोस् भन्ने कुराका चाहिँ पार्टनरसिपका कार्यक्रमहरू हामीले लिएर गयौँ भने हामी सहज ढङ्गले लिएर जान सक्छौँ। अब यहाँ आएका केही कुराहरूलाई मैले अलिअलि अल्मलिएका कुराहरूलाई मैले राख्ने प्रयत्न गरेँ। विशेष गरी हाम्रो तिलचन्द धमलाजीले अलिक एउटा महत्त्वपूर्ण विषय उठाउनु भएको छ, यसमा मेरो अलिक ध्यान आकर्षण भएको छ। संस्था दर्ता गर्नै जाँदा वडालाई दिएन भन्ने कुरा यो अलिक सान्दर्भिक विषय पनि भएन, होइन? किन रोकिएको रहेछ, के रहेछ भन्ने कुरा म खोजी पनि गरौँला। त्यतिखेरको चाहिँ एउटा वार्डमा एउटा दिने भनेकोले रोकिए पनि सामान्य नपाए पनि संस्थै दर्ता गर्न चाहिँ कसैले पनि वञ्चित गर्न सक्दैन। त्यतिखेर त हामीले निःशुल्क गरिरहेको थियौँ, अवर परेर हामीले निःशुल्कै गरिरहेका थियौँ। नगरपालिकाले निर्णय नै गरेर त्यतिखेर चाहिँ निःशुल्क 1500 रुपियाँ लाग्ने पनि नलाग्ने गरी विधानको प्रतिलिपि पनि हामीले दिएका थियौँ। ल यो ढाँचामा लिएर आउनुहोस् है भनेर हामीले दिएर गरेका थियौँ। र बाँकी यहाँका कुराहरू मैले नोट गरेको छु। म नगर प्रमुख समक्ष यसलाई प्रतिवेदनको रूपमा लिएर जानेछु, सकेसम्म सम्बोधन गर्नेछु। र म यहाँ गोपी सर चाहिँ यसको नगरको सचिव यहाँ भएकोले यो विशेष गरी यो ज्येष्ठ नागरिकहरू दिवा सेवा कति चलेका छन्, यो अलिकति सानो कुरा आएको छ नि त, चिया खाजाको कुरा, यस्ता कुराहरूलाई हामी सम्बोधन गर्न सक्छौँ। यस्तो कुराहरूको चाहिँ कहाँ कहाँ चल्छन् ठाउँ नै तोकेर चाहिँ नगरपालिकामा पेस्नु भने हामी केही सम्बोधन गर्छौँ। भर्सकजी यो वडाध्यक्षज्यूहरूलाई नै भन्छौँ त्यहीँ गरिदिनुहोस् भनेर, भएन भने नगरपालिकाबाटै भए पनि केही न केही व्यवस्था गर्ने कुरा यहाँहरूको बिचमा राख्दै यो एउटा अत्यन्तै राम्रो कार्यक्रम, अलिक ठुलो सङ्ख्यामा गरेको भए अझै धेरै राम्रो हुन्थ्यो। ज्येष्ठ नागरिकहरूले अझै धेरै कुरा उठाउनुहुन्छ भन्ने डर लाग्दै थियो मलाई। अत्यन्तै सानातिना झिना मसिना मात्रै कुराहरू उठाइदिनु भयो। यहाँहरूका समस्या अलिक गम्भीर ढङ्गले उठाउनु भएका हामीलाई सोच्न पनि गम्भीर ढङ्गले नै लाग्थ्यो। यहाँलाई उठाएका कुराहरू त्यता सबैको प्रयत्न रहनेछ भन्ने कुरा राख्दै यहाँहरू सबैलाई यो कार्यक्रममा सहभागी भइदिनु भएकोमा यहाँहरूको सुस्वास्थ्य र सामाजिक क्षेत्रमा जुन एउटा लागिरहनु भएको छ, जुन एउटा अझै पनि समाजलाई, राष्ट्रलाई, देशलाई केही दिउँ भनेर जुन लाग्नु भएको छ, यो प्रति म हार्दिक आभारी हुँदै विशेष धन्यवाद सहित बिदा हुन्छु। धन्यवाद।
धन्यवाद नगर प्रवक्ता नगेन्द्र भण्डारीज्यू। जति पनि समस्याहरू उठे तिनको सम्बोधन प्रवक्ताज्यूले गर्नुभयो भन्ने हामीलाई लागेको छ सुन्दै गर्दाखेरि। अब सम्बोधन भनेर त्यसको ट्याक्कै निकासै निक्लिने गरेको, योजना नै बनिहाल्ने गरेको त अहिले गर्ने कुरा भएन। तर नगरले वडाले पनि थुप्रै कार्यक्रमहरू गरिराखेका छन् ज्येष्ठ नागरिक बुवा आमाहरूसँग सम्बन्धित। र अब यी विषयहरू नगर प्रवक्ताज्यूले नगर पुर्याउनुहुन्छ, वडामा पुर्याइ नै हाल्नुहुन्छ र ती योजनाहरू निर्माण गर्दै गर्दाखेरि अब हाम्रो नगरको वडाको सामर्थ्य कति हो, बजेट कति हो, गर्न सक्ने कार्यक्षेत्र त्यो दायरा कति हो, अधिकार कति हो, सबै कुराहरूले निर्धारण गर्छ। तर नगरका वडाका काम कारबाहीमा समावेश गर्न सकिने खालका योजना कार्यक्रमहरू पक्कै पनि समावेश गर्नुहुन्छ भन्ने अपेक्षा पनि छ। कार्यक्रममा ज्येष्ठ नागरिकसँग सम्बन्धित विभिन्न सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू आइदिनु भयो, त्यसै गरी ज्येष्ठ बुवा आमाहरू आइदिनु भयो। यो सानो सङ्ख्यामा ले चाहिँ बुवा आमाहरूसँग सम्बन्धित कार्यक्रमहरू धेरै गर्न सक्छ भन्ने लाग्छ। अब यो भन्दै गर्दाखेरि किन नगरेको त भन्ने पनि हुन्छ स्वाभाविक रूपमा त्यो प्रश्न। अब आगामी दिनमा हामी त्यो पाटोमा पनि महत्त्वपूर्ण ध्यान दिएर ज्येष्ठ बुवा आमासँग सम्बन्धित कार्यक्रमहरू कसरी अगाडि बढाउन सकिन्छ भनेर यहाँहरूसँगै पनि छलफल गर्न आइपुग्छौँ र त्यो किसिमका कार्यक्रमहरू अगाडि बढाउने सोच पनि छ। धेरै ज्येष्ठ भइसक्नु भएको छ तर ठुलो अनुभवसहित यहाँहरूले आफै पनि कार्यक्रम सञ्चालन गर्न सहज रूपमा सक्नुहुन्छ र त्यहाँभित्रका कथा व्यथाहरू प्रस्तुत पनि गर्न सक्नुहुन्छ। आगामी दिनमा हामी आउँछौँ, पक्कै पनि यहाँहरूको आशीर्वाद रहन्छ भन्ने अपेक्षा रेडियोले गरेको छ। र आजको यो कार्यक्रम ज्येष्ठ नागरिकका सवाल र गौरादह नगरपालिका जुन हामीले अन्तरक्रियात्मक कार्यक्रम गर्यौँ, पक्कै पनि यसले ज्येष्ठ नागरिकका सवाललाई उजागर गरेर त्यो सम्बोधनको वातावरणमा पनि केही थोरै भए पनि सहयोग पुग्छ होला भन्ने अपेक्षा गरेका छौँ। आदरणीय श्रोता महानुभाव, यो कार्यक्रम अब हामी यही अन्त्य भएको जानकारी गराउँदछौँ। प्राविधिक पाटोका सहयात्रीहरू मन्जु डाँगी, रमिसा कुँवर, डेनिस भट्टराईलाई धन्यवाद छ। म यो अन्तर्क्रिया सहजकर्ता युवराज भट्टराई पनि बिदा माग्छु। एफएम प्लस सुन्दै रहनुहोला। हवस् त, नमस्कार।